This conference will now be recorded.
स्टिलको पनि। र त्यति बेला हामी बिलमा पनि यसलाई बार बेन्डिङ सेड्युललाई हामी इस्टिमेटको रूपमा युज गर्छौँ। र its role is therefore very important for the quality work for project. A supervisor must have a sufficient technical knowledge of bar bending schedule to ensure the quality of construction. हामी जति ग्रेडको कन्क्रिट दिए पनि, यदि हाम्रो प्लेसिङ र बार बेन्डिङ सेड्युल यदि ठिक छैन भने त्यो स्ट्रक्चर एकदम विक हुन जान्छ। र यो बार बेन्डिङ सेड्युलको प्रेजेन्टेसनमा अब बिबिएसमा खास गरी मैले इन्क्लुड गरेको छु about the size of steel, जस्तै मार्केटमा कति कति साइजको स्टिल पाउँछ, रिबार पाउँछ, त्यसको बारेमा पनि म यहाँ रिप्रेजेन्ट गर्छु। त्यसै गरी क्लियर कभर भनेको के हो, size of stirrup and type, अनि हुक लेन्थहरू कति कति प्रोभाइड गर्नुपर्छ, र कटिङ लेन्थ अफ बार, चाहे त्यो बिम होस्, स्ल्याब होस्, कलम होस्, त्यसको बारेमा हामी डिल गर्छौँ। र डेभलपमेन्ट लेन्थ भनेको के हो, र टाइप अफ बार र युनिट वेट, अनि ल्याब जोनको पनि कुरा गर्छौँ कि हामी जुन ल्याब गर्छौँ यदि कुन ठाउँमा ल्याब गर्नुपर्छ, बिममा, कलममा, स्ल्याबमा, त्यो कुरा पनि हामी जान्छौँ। र भ्यू अफ ड्रइङ, र ड्रइङ कसरी हेर्ने, जति बेला हामी बिबिएस गर्न थाल्छौँ त्यति बेला ड्रइङ हेरेरै हामीलाई गर्नुपर्छ। त्यति बेला म हजुरहरूलाई यसको बारेमा पनि भन्छु। र फाइनली हामी इस्टिमेट गर्छौँ क्वान्टिटीको, जसलाई हामी बार बेन्डिङ सेड्युल भन्छौँ, एक्सलमा बनाउने गर्छौँ। र about size of steel of bar, normal length of MS bar is 12 meter। कुनै पनि यदि नेपालको कन्टेक्स्टमा यदि रिबारले हेरियो भने जसको पनि लेन्थ कति हुन्छ, जति एमएमको भए पनि, 8 एमएम 10 एमएमको भए पनि त्यसको लेन्थ भनेको 12 मिटरको मात्र आउने गर्छ। र diameter of bar represent by 5। हामी जुन ड्रइङ जति बेला हेर्छौँ त्यति बेला बारलाई रिप्रेजेन्ट गर्ने सिम्बल जुन हुन्छ त्यो 5 हो। र different type of diameter of bar जस्तै 6 एमएमको, 8 एमएमको, 10 एमएमको, 16 एमएमको, 20 एमएम, 25 एमएम, 30 एमएम, 40 एमएम हाम्रो मार्केटमा के हुन्छ, एभाइलेबल हुन्छ, जुन कन्स्ट्रक्सन साइटमा युज हुन्छ। अब एउटा कृपया म्युट गरिदिनु होला। Approximately weight of steel in bundle is 100 kg। जुन हामी कन्स्ट्रक्सन साइटमा हामी जुन रिबार बन्डलको रूपमा ल्याउँछौँ त्योमा एक बन्डलमा 100 केजी हुन्छ, चाहे त्यो 8 एमएमको होस्, 20 एमएमको होस् र चाहे 16 एमएमको होस्। तर नम्बर अफ बार के हुन्छ, भ्यारी हुन्छ, किनभने वेट हाम्रो कन्सट्यान्ट भइसकेपछि हाम्रो नम्बर अफ बार जस्तै 8 एमएमको जुन बार जुन छ हामी एक बन्डलमा 20 पिस पाउँछौँ, त्यसै गरी 10 एमएमको 15 पिस पाउँछौँ र 12 एमएमको 10 पिस पाउँछौँ, 16 एमएमको 5 पिस र 20 एमएमको 3 पिस। र त्यसै गरी जस्तै 30 एमएमको पनि 40 एमएमको पनि यसै गरी रिड्युस गरेको हुन्छ। र अब हाम्रो सेकेन्ड टपिक आउँछ क्लियर कभर। यो खास गरी क्लियर कभर हो के भनेर यहाँ डेफिनेसन पहिला हामी पढौँ। The clear cover is the distance between the surface of rebar and the outer surface of closest. यो पोइन्ट एकदम नोट गर्नु पर्यो कि surface closest to the concrete element. The concrete cover may be depend upon the size and the location of structure. अलि यहाँ डिस्टर्ब भइरहेछ सर, कृपया अलि म्युट गर्नु होला, इको आइरहेछ। क्लियर कभर भनेको के हो भने कुनै पनि रिबार जसको नजिकको जुन कन्क्रिटको जुन फेस हुन्छ नि, त्यो रिबारको आउटर फेसबाट र कन्क्रिटको जुन नियर फेस हुन्छ त्यो फेसको डिस्टेन्सलाई हामी के भन्छौँ, क्लियर कभर भन्छौँ। र यो क्लियर कभर भ्यारी हुन्छ, स्ट्रक्चरमा डिपेन्ड गर्छ। अब फुटिङ हो भने तपाईँको बेग्लै हुन्छ, बिम हो भने बेग्लै हुन्छ, कलम हो भने बेग्लै हुन्छ। त्यसको बारेमा पनि म यहाँ तल हजुरहरूलाई भन्छु। र यो मैले एउटा सेक्सन हेराएको छु जहाँ कि क्लियर कभर डिस्टेन्स यहाँ तपाईँहरू हेर्नुहुन्छ, एरोले मैले डिनोट गरेको छु जुन यहाँ क्लियर कभर हो। अब क्लियर कभर जस्तै फुटिङमा जेनरली 50 mm युज हुन्छ, ऱ्याप फाउन्डेसनमा 50 mm नै युज हुन्छ, त्यसै गरी कलममा 40 mm, अनि सेयरवालमा 25 to 30 पनि युज हुन्छ, त्यसै गरी बिममा तपाईँको फिक्स हुन्छ 25 युज हुन्छ, अनि स्ल्याबमा 15 to 20 use हुन्छ।
अनि त्यसै गरी स्टेयर केसमा पनि तपाईँको 15 देखि 20 युज हुन्छ। हामी ड्रइङमा पनि यो कुरा हेर्नेछौँ। ड्रइङमा पनि गिभेन हुन्छ कि कुन ठाउँमा बिममा अथवा कलममा हामी कति राख्ने। र एउटा कुरा हजुरहरू कन्फ्युजन नहुनु होला, क्लियर कभर र इफेक्टिभ कभरमा धेरै डिफ्रेन्स छ। क्लियर कभर भनेको मानव यदि यो स्टिरप हो भने, स्टिरपको अउटर फेसदेखि लिएर कन्क्रिटको जुन आउटर फेस हुन्छ त्यहाँदेखिको डिस्टेन्सलाई क्लियर कभर भन्छौँ। र इफेक्टिभ कभर के हुन्छ भने त्यो जति मिटर जति एमएमको डाया युज हुन्छ त्यसको इन्टर्नल फेसबाट लिएको हुन्छ, यहाँबाट लिएको हुन्छ। तर क्लियर कभर के हुन्छ भने हाम्रो आउटर फेसबाट लिएको हुन्छ, रिङको आउटर फेसबाट लिएको हुन्छ। यस्तो त क्लियर कभर, हामी क्लियर कभरको कन्सेप्टमा जाने हो जति बेला हामी स्टिरपको लेन्थ, कटिङ लेन्थ फाइन्ड गर्छौँ। र अब क्लियर कभर किन प्रोभाइड गर्छ, सबभन्दा important point, to protect the bar from hello, to protect the bar from the environmental effect, to prevent from collision. एउटा जेनरली हामी जुन क्लियर कभर युज गर्छौँ त्यो किन युज गरिन्छ भने कि डन्डी जुन सरी रिबार जुन छ त्यो मतलब जुन छ भोलि कोलिजन नलागोस्, कन्क्रिटभित्र त्यो इन्क्लोज होस् भनेर हामी के गर्छौँ, clear cover use गर्छौँ। र अर्को पनि यसको इम्पोर्टेन्सहरू छ कि यसले जस्तै अब बिममा हाल्नुभयो, कलममा हाल्नुभयो त यसले के गर्छ, एउटा फिक्स स्ट्रेट एलाइनमेन्ट दिन्छ, एकदम सिधा, एउटा सिधा जुन छ फुल स्ट्रेट अथवा एउटा लाइनमा भनौँ, एउटा लाइनमा के गर्छ स्ट्रक्चरलाई राख्छ। र इक्वली यदि इक्वली हामी क्लियर कभर यदि मेन्टेन गर्न सक्यो भने त्यो स्ट्रक्चर स्ट्रङ पनि हुन्छ र राम्रो पनि हुन्छ। जेनरली अब क्लियर कभर हामी कसरी प्रोभाइड गर्ने, क्लियर कभर त हामी बुझ्यौँ, त्यो डिस्टेन्स भनेर त बुझ्यौँ, तर त्यो डिस्टेन्स हामी कसरी मेन्टेन गर्ने, त्यसको लागि एउटा ब्लक आउँछ जसलाई हामी कभर ब्लक भन्छौँ। र यो तपाईँको सिमेन्ट र स्यान्डले बनेको हुन्छ, जसको रेसियो 1:1 हुन्छ। र यो यसको साइज जेनरली 2.5 सेन्टी बाई 2.5 सेन्टी लेन्थ र ब्रेथ हुन्छ। थिकनेस अब तपाईँको डिपेन्ड केमा हुन्छ भने अब कति कभर तपाईँ युज गरिराख्नु भएछ त्यति हामी राख्नु जस्तै अब बिम छ भने हाम्रो 25 mm थिकनेस राख्नुपर्छ, कलम छ भने 40 mm हामीले राख्नुपर्ने हुन्छ। त त्यो थिकनेस कुन स्ट्रक्चरमा युज हुन्छ त्योमा डिपेन्ड हुन्छ। र यो जुन तपाईँहरूले हेरिराख्नु भएको छ यो बाइन्डिङ वायर जुन मैले योमा यहाँ बाइन्डिङ वायर जुन हेराएको छ यसले के हेल्प गर्छ भने यदि तपाईँ बाइन्डिङ वायर युज गर्नुभएछ भने पहिले हामी बिममा युज गर्छौँ भने हामी बिममै पहिले मेन बारमा हामी त्यहाँ के गर्छौँ, बाइन्ड गरिदिन्छौँ। जस्तै यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरू, जस्तै यो एउटा कलम हो होइन, त कलममा योमा के लिएर एट्याच गरेछ, त्यही बाइन्डिङ वायर भएको कारणले गर्दा हामी के गर्यो, यो कलममा एट्याच गर्न पाइयो यो कभर ब्लक। र यो कभर ब्लक भइसकेपछि युनिफर्म, एउटा युनिफर्म के हुन्छ, कभर जुन छ पुरै एज अ होल लेन्थमा, एज अ होल हाइटमा भनौँ मेन्टेन हुन्छ। र अर्को कुरा एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यदि हामी एज अ साइट इन्जिनियरको काम गरिरहेछौँ भने कभर ब्लक बनाउँदाखेरि तपाईँ 1:1 को त रेसियो हाल्नुहुन्छ, तर के हुनु पर्यो भने त्यो सिपबाट पास हुनु पर्यो, भनेको चालेको बालुवा जुन हुन्छ त्यो युज गर्नु पर्यो। यदि तपाईँले चालेको बालुवा युज गर्नु भएन भने के हुन्छ भने जति बेला कभर ब्लक बनाउँछ, जति बेला ब्लक कटिङ गर्छ नि त्यति बेला तपाईँ के हुन्छ स्मल ग्रेनले गर्दा त्यो प्रोपर सेपमा आउन सक्दैन। त्यही भएर एकदम राम्रोसँग त्यसलाई बालुवालाई चालेर एकदम फिक्स रेसियोमा जुन 1:1 को रेसियो छ त्योमा हामीले युज गर्न सक्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ यो जुन फर्मवर्क युज गरेछ, यो मैले फिगर डाउनलोड गरेर यहाँ हजुरहरूलाई हेराउन खोजेको, यो पनि सर्कुलर कभर ब्लक हो, जुन कि के यो कभर ब्लकले के गर्छ भने तपाईँको जुन फर्मवर्क युज हुन्छ फर्मवर्कलाई एलाइनमेन्ट गर्छ, पुरा सिधा राख्छ र सिधा राखिसकेपछि कभर आफै तपाईँको के हुन्छ मेन्टेन हुन्छ। अब नेक्स्ट टपिक छ हाम्रो हुक एन्ड हुक लेन्थ। र अब हुक भनेको के हुन्छ, जेनरली तपाईँहरू स्टिरपहरूमा जसलाई हामी रिङ भन्छौँ, बिमको होस् चाहे कलमको होस्, तपाईँहरू हुक हेर्नुभयो होला, त्यसको काम के के हो भनेर पनि मैले यहाँ लेखेको छु। Hook are offered to for the oppose the seismic moment. जति बेला हाम्रो सेस्मिक फोर्सहरू जति बेला लाग्छ स्ट्रक्चरमा त्यसलाई के गर्छ, रेसिस्ट गर्ने काम गर्छ, जस्तो चाहे त्यो कलममा होस् चाहे त्यो बिममा होस्। It avoid the steel slippage from the concrete. अब कन्क्रिट यदि हामी हुक दिएछौँ भने कन्क्रिट लिएर त्यो के हुन्छ भने इन्क्लोज हुन्छ। जस्तै म यहाँ भन्छु, योमा जति बेला कन्क्रिट पाउरिङ भइसकेपछि यो जुन हुकहरू यहाँ प्रोभाइड गरेछ यो के हुन्छ भने कन्क्रिटमा इन्क्लोज भइसकेपछि भोलि सेयर फेलुअर अथवा सेस्मिक फोर्सहरू आइदियो भने त्यो के गर्छ भने बाहिर निस्किन दिँदैन मेन बारलाई। यो कलमको जस्तै यो मेन बार जुन मेन बार हो यसलाई के गर्छ बाहिर अथवा त्यो आफ्नो पोजिसनबाट कुनै अर्को पोजिसनमा जान दिँदैन, एकदम फिक्स एलाइनमेन्टमा राख्छ। अनि to maintain the longitudinal steel bar in a place as well as to keep the steel firmly. Generally the hook length, अब hook generally the hook length is provided 10 into dia bar. अब हुक लेन्थ हामी जुन स्टिरपमा प्रोभाइड गर्छौँ त्यो के हुन्छ भने 10 into dia of bar. Dia of bar भनेको कति एमएमको रिबार युज गर्नुभयो तपाईँले, जस्तै 8 mm को युज गर्नुभयो भने त्यसको हुक लेन्थ 80 mm हुन्छ। जस्तै 6 8 mm, जस्तै 10 mm को युज गर्नुभयो भने 100 mm हुन्छ। र hook angle must be taken as 135 degree or 45 degree. Generally हाम्रो बिल्डिङमा युज हुने भनेको यही हो, 135 डिग्री र 45 डिग्री हो। र कुनै कुनै ठाउँमा हेर्नुभयो होला कि स्टिरपलाई टु लेग भन्छ, टु लेग त्यति बेला भन्छ जहाँ दुईवटा हुक प्रोभाइड गरेको हुन्छ। जस्तै म हजुरहरूलाई अगाडि कृपया म्युट गरिदिनु होला, आवाज एकदम डिस्टर्ब गरिरहेको। हजुर,
ब्याकग्राउन्ड साउन्ड अझै धेरै घ्यार घ्यार भयो क्या।
र कृपया म्युट गरिदिनु होला। र स्टिरप भनेको हाम्रो के हुन्छ भने तपाईँको ड्रइङमा।
प्लिज
सोहन शाह सर, माइक म्युट गरिदिनु होला सर।
केही पनि
प्लिज साथीहरू आफ्नो माइक म्युट गरिदिनुहोस् प्लिज।
रघुनन्दन उहाँको म्युट गराउनु न।
हस्, thank you sir. अब आवाज एकदम घेर घेर आइरहेछ, कृपया म्युट गरिदिनु होला। अब स्टिरप हामी कसलाई भन्छौँ भने तपाईँलाई यहाँ मैले ड्रइङको सेक्सन जुन हेरेको छु त्योमा यो जुन पोइन्ट पोइन्ट जुन देखिन्छ यो भनेको हाम्रो मेन बार भयो, जसलाई हामी लङ्गिच्युडनल बार भन्छौँ, चाहे त्यो बिमको होस् चाहे त्यो कलमको होस्।
माइक म्युट गरौँ साथीहरू, माइक म्युट गरौँ। आवाज।
र यसलाई जुन बाइन्ड गरेछ हुक, यहाँ हेर्नुभयो होला, यहाँ जुन हुक यो जुन प्रोभाइड गरेछ र यो डार्क पोर्सन जुन छ हुक होला त्यो भनेको हाम्रो के हो, तपाईँको स्टिरप भन्न पाइयो, त्योमा बिममा स्टिरप भन्न पाइयो र कलममा टाई भन्न पाइयो त्यही कुरालाई। र अर्को कुरा पनि हामी जति बेला सेक्सनहरू हेर्छौँ कि कतिवटा स्टिरप छ सेटको, जस्तै अब यो एउटा मानौ कलमको मैले ल्याएको छ, त कलमको जस्तै 450 इन्टु 450 mm।
हेलो सर, यो प्लिज अफ गरिदिनु न सर, यो रेकर्ड हुँदैछ क्या, अनि गाह्रो हुन्छ सबैलाई। प्लिज यो भिडियोहरू आफ्नो भिडियोहरू अफ गरिदिनु त प्लिज।
हेलो, हस्, thank you sir. जस्तै हाम्रो यो एउटा कलमको जुन मैले यहाँ सेक्सन,
मोहित चौधरी सर प्लिज आफ्नो माइक म्युट गर्नु होला र भिडियो पनि अफ गर्नुहोस्।
यो जुन हामी कलमको एउटा यहाँ सेक्सन हेरेको छौँ, यहाँ के छ भने यहाँ तिनवटा यो पनि काउन्ट गर्नुपर्छ बिबिएस गर्ने बेलामा कि कति सेट यहाँ रिङ छ। यो रिङ जस्तै यो जुन छ हाम्रो यो मेन रिङ भयो, यो जुन आउटर सर्फेसमा जुन छ हाम्रो मेन रिङ भयो, र यो इनर सर्फेस जुन छ यो सेकेन्ड्री रिङ अथवा सेकेन्ड्री स्टिरप भनौँ अथवा टाई भनौँ। र अर्को कुरा के छ भने यहाँ मेन कुरा यो हुकहरू सफिसियन्ट प्रोभाइड भएछ कि नै कलममा, भोलि पर्सि चेक गर्दाखेरि यो हुकहरू एकदम राम्रोसँग चेक गर्नुपर्छ र सफिसियन्ट जति हामीलाई चाहियो त्यति हाल्नै पर्छ, नत्र भोलि गएर कलम छ भने सेयर फेलुअर हुन्छ, तपाईँको बिम छ भने।
के माइक हेलो गाडी कुमार शाहजी सर,
सर, एसटिएफ को केही बुझिएन सर, एकचोटि रिपिट गरिदिनुहोस्, तपाईँको आवाज बन्द भइसक्यो।
गाडी शाहजी सर, आफ्नो भिडियो अफ गर्नु।
हस् हस् हुन्छ सर, thank you sir.
एसटिएफ को सुरुदेखि भनिदिनु सर।
हस् हस् हुन्छ सर, thank you sir. र स्टिरपको जुन छ जस्तै हामी ड्रइङमा जुन प्रोभाइड गरेको हुन्छ बिबिएस गर्ने बेलामा, त्यो स्टिरपको हामी कतिवटा जस्तै मानौँ मैले एउटा कलम
माइकहरू म्युट गर्नु न।
Rahul sir,
ल्याएको छु। हजुर हजुर सर,
राहुल सर,
हजुर सर,
राहुल सर, अलिक स्लोमा जानुहोस् है, अलिक स्लोमा जानुहोस्
हजुर हजुर,
ए हुन्छ हस्,
प्लिज, स्लो मेन्टेन गर्नुहोस् है, अलिक फास्ट।
यो मोहित चौधरी सर आफ्नो भिडियो अफ गर्नुहोस्, माइक म्युट गर्नुहोस् प्लिज।
सर एकछिन।
हेर्दै पनि हुनुहुन्छ, हामी तपाईँलाई हेर्दै पनि छौँ, प्लिज आफ्नो भिडियो अफ गर्नु।
सर तपाईँ हिरो हुनु।
हस् thank you sir. अब स्टिरपको तपाईँको मैले मेन फङ्सनहरू हजुरहरूलाई माथि नै भनिसकेँ कि स्टिरप।
हेलो, यो भिडियो आफ्नो अफ गर्नु प्लिज।
एकछिन एकछिन राहुल सर, एकछिन एकछिन।
हस्
यो गिरधारी कुमार शाह को हुनुहुन्छ उहाँ, प्लिज आफ्नो भिडियो अफ गर्नु त। हो, thank you, thank you so much. Please थोरै 1 घन्टाको क्लास हुन्छ, प्लिज यसमा अलिकति म्युट गरेर यति त अब अलिकति गरिदिनु पर्यो नि क्लासको लागि। प्लिज सुरु गर्नु सर।
हस्। जस्तै जब जति बेला हामी बार बेन्डिङ सेड्युल बनाउँछौँ त्यति बेला नम्बर अफ स्टिरप, कतिवटा स्टिरप अथवा टाई जुन छ कतिवटा प्रोभाइड गरेको छ होइन, त्यो कुरा हामीलाई यहाँ हेर्नुपर्छ। जस्तै अब यहाँ कतिवटा प्रोभाइड गरेको छ भने 3 सेट छ, पहिला 3वटा हामीलाई यहाँ काउन्ट गर्नुपर्छ र प्रत्येकको हामीलाई जस्तै यो मेन रिङ जुन हाम्रो हो, मेन रिङको हाम्रो के हुन्छ भने कति कटिङ लेन्थ हुनुपर्छ, कति एक्चुअल साइज हुनुपर्छ, त्यो कुराहरू पनि हामी डिटरमाइन गर्छौँ। त्यसै गरी यो जुन सेकेन्ड्री जुन छ हाम्रो, सेकेन्ड्रीको पनि हामीलाई कटिङ लेन्थ निकाल्नुपर्छ र कटिङ लेन्थ निकालिसकेपछि फेरि यसको प्रोपर साइज कति साइजको यो रिङ बन्ने हो त्यो पनि हामीलाई भोलि पर्सि यदि साइटमा काम गर्नु पर्यो भने हामीलाई प्रोभाइड गर्नुपर्ने हुन्छ साइटमा, किनभने तपाईँको जुन स्किल म्यान पावर जुन हुन्छ उसलाई ड्रइङको बारेमा त्यहाँ नलेज हुँदैन कि यो यहाँ कति सेट तपाईँको रिङ प्रोभाइड गरेछ। त्यही भएर हामी नम्बर अफ स्टिरप भनौँ अथवा टाई भनौँ त्यो हामीलाई काउन्ट गरिसकेपछि त्यसको साइज पनि मेन्टेन गर्नुपर्छ र हुक लेन्थ पनि मेन्टेन गर्नुपर्छ। जस्तै तपाईँ एउटा ड्रइङमा हेर्नुहुन्छ भने यहाँ लेखेकै छ 3 सेट टाई। त 3 सेट टाई भनेको यो कलमको मैले ल्याएको छ। त 3 सेट टाई भनेको के छ भने यहाँ 3वटा टाई छ। यो जुन पोइन्ट पोइन्ट हेर्नुभएको छ यो भनेको हाम्रो लङ्गिट्युडनल बार। अब साइज अफ स्टिरप हामी कसरी निकाल्ने हो त साइज अफ स्टिरप पहिला के केमा डिपेन्ड गर्छ त्यो हेर्नु पर्यो। Size of stirrup depend upon the cross section of beam and column. अब तपाईँको बिम र कलम कति बाई कतिको हो त्यो पहिला जान्नु पर्यो र त्यो जानिसकेपछि त्यहाँ अर्को पोइन्ट के हेर्नु पर्यो भने स्टिरपको साइज निकाल्नुभन्दा पहिला कि त्यहाँ क्लियर कभर कति युज गरेको छ। त हामी यहाँ 40 युज गर्छौँ कलममा त 40 हाल्ने, बिममा हामी 25 युज गर्छौँ भने 25 हाल्ने, अब फाउन्डेसनमा त युजै हुँदैन। त्यसै गरी म एउटा इक्जाम्पल ल्याएको छु यहाँ। त्यसै गरी म एउटा यहाँ इक्जाम्पल ल्याएको छु कि कसरी साइज निकाल्ने। त मानौ यहाँ कति छ भने 230 mm बाई 60 mm को जुन देखिन्छ यहाँ, त त्यसको हामी यदि साइज निकाल्नु, पहिला त साइज निकालौँ त्यसपछि हामी कटिङ लेन्थ निकालौँला। त साइजमा केही गर्नु पर्दैन। साइजमा पहिला म तपाईँहरूलाई यहाँ एउटा म हेराउँछु। यहाँ के छ भने हाम्रो जुन मैले यो एरो जुन छ क्लियर कभर जुन यहाँ देखाइएको छ, यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्लियर कभर। त साइजमा केही गर्नु पर्दैन, साइजमा चारैतिरको जुन छ क्लियर कभर हामीलाई घटाइदिनुपर्छ, माइनस गरिदिनुपर्छ। अनि ठ्याक्कै तपाईँ के हुन्छ भने अटर सर्फेसदेखि लिएर यो अटर सर्फेस, यो अटर सर्फेसदेखि लिएर यहाँ अटर सर्फेससम्मको हामीलाई एक्चुअल डिस्टेन्स हुन्छ, होरिजेन्टली भनौँ भर्टिकली दुइटै। जस्तै यहाँ हामी साइज ल्याएको छौँ कलमको कति ल्याएको छौँ 230 mm र 600 mm को ल्याएको छौँ। मैले केही गरेको छैन, 230 माइनस 2 इन्टु क्लियर कभर गरेको छ र 600 माइनस 2 इन्टु क्लियर कभर, र यो कलमको लिएको कारणले गर्दा यहाँ 40 mm युज गरेको छ। र अब यहाँ हेर्नु मैले 2 इन्टु क्लियर कभर किन माइनस गरेँ, जस्तै 230बाट मैले दुईवटा कभर माइनस गरेँ किनभने यो साइडको पनि डिस्टेन्स माइनस गर्नु पर्यो र यताको पनि डिस्टेन्स माइनस गर्नु पर्यो। अनि ठ्याक्कै यो अटर सर्फेसदेखि लिएर अटर सर्फेससम्मको जुन डिस्टेन्स आउँछ त्यो भनेको एक साइडको हाम्रो साइज आयो। त्यसै गरी यो जुन 600 जुन mm देखाइएछ, 600 mmबाट पनि यो साइडको क्लियर कभर र यो साइडको क्लियर कभर हामी के गरेका छौँ घटाइदिएका छौँ। अनि त्यही भएर हाम्रो साइज कति आयो भने 150 mm, अनि अर्को कति आयो भने 520 mm। भनेको मतलब के भयो भने यदि तपाईँको 230 mm र 600 mm को कलम छ भने तपाईँ भोलि गएर साइटमा यदि तपाईँको स्किल म्यान पावरले सोधिदियो भने मैले रिङ कतिको बनाउने हो भनेर सोधिदियो भने तपाईँ केही गर्नु पर्दैन, जस्ट के गर्ने क्लियर कभर त्यहाँबाट घटाइदिएपछि ठ्याक्कै हाम्रो के हुन्छ साइज आइहाल्छ रिङको। जस्तै अब यहाँ यसको लागि रिङको साइज कति हुन्छ भने 15 सेन्टी टु 52 सेन्टी अथवा 150 mm बाई 520 mm को हामीलाई त्यहाँ अर्डर गर्नुपर्छ बनाउनको लागि। तपाईँहरू अब यहाँसम्म केही क्वेसन अथवा केही बुझ्नु भएको छैन भनेर सोध्नु केही छ यसो बुझ्नु?
सर हुक फेरि कहाँ हाल्न मिल्छ सर?
हजुर,
सर सुरु सुरुको एकचोटि सर।
हुक कसरी मिलाउने सर?
हजुर,
सुरुको चाहिँ रिपिट गर्न पाइन्छ सर? केही चाहिँ धेरै आवाज भएर सर केही सुनेन बुझेन।
अब ठिक छ सर, म जब कटिङ लेन्थ निकाल्न थाल्छु त्यति बेला पनि हुकको हामी युज गर्छौँ। अहिले हामी हुकको युज गरेका छैनौँ, हुक त्यति बेला युज हुन्छ, म त्यति बेला पनि फेरि रिपिट गर्छु। नेक्स्ट स्लाइडमा हाम्रो त्यही छ कि जब हामी स्टिरप कट गर्छौँ अनि त्यति बेला हामी हुक कति राख्ने भनेर फेरि म रिपिट गर्छु सर।
सर यो प्रोभाइड
सरहरू भिडियो अन नगर्नु।
अनि।
हुकको लागि 10D होइन सर?
पहिला।
10D use हुन्छ हाम्रो नेपाल स्ट्यान्डर्ड कोड अनुसार।
पहिला सबै स्लाइड सक्न दिउँ न सर, त्यस पछाडि हामी सबै लेखेर राख्नुहोस् न क्वेसन के के छ, लास्टमा क्वेसन सोधो भइगयो त।
हस् हुन्छ सर,
जुन कन्फ्युजन हुन्छ मजाले लेखेर राख्नुहोस् के के कन्फ्युजन आइरहेको छ, त्यसपछि लास्टमा सोधौँला।
हस् हुन्छ सर। यो कुराहरू हामी जति बेला ड्रइङमा गर्छौँ त्यति बेला पनि यो कुराहरू रिपिट भइराखेको हुन्छ। क्लियर कभर अनि हुक लेन्थ यो बिबिएस गर्ने बेलामा पनि तपाईँको रिपिट भइराखेको हुन्छ कि कहाँ कति लिने भनेर पनि यो रिपिट भइराखेको हुन्छ। हस्, thank you sir. अब हामी जस्तै अब स्टिरपको जुन कटिङ लेन्थ, अब यो कटिङ लेन्थ भनेको के हो भने मानौ तपाईँ 230 mm बाई 600 mm को तपाईँ अब त्यहाँ कलम छ, अब त्यसको तपाईँ रिङ बनाउनुहुन्छ, टाई बनाउनुहुन्छ, त तपाईँले त्यहाँ सोध्ने गर्छ कि मानौ स्किल मेन पावरले तपाईँले के भन्छ, मैले कतिको यो रिबार काटेँ भने ठ्याक्कै त्यति साइजको बन्छ। त त्यसको लागि हामी जुन कटिङ लेन्थको यहाँ मैले यहाँ फर्मुलै यहाँ प्रोभाइड गरेको छु कि हामी कसरी जस्तै यो रिङ बनाउनु पर्यो भने हामी कति मिटर अथवा कति सेन्टी हामी यो रिबार कट गर्यो भने ठ्याक्कै यही साइजको हाम्रो रिङ बन्छ। हुक पनि ठुलो हुनु भएन अनि यो साइज पनि ठुलो हुनु भएन। साइज ठुलो भयो भने तपाईँको जुन मेन बार हुन्छ त्यो तपाईँको प्रोपर एलाइनमेन्टमा हुँदैन, प्रोपर पोजिसनमा हुँदैन। त्यही भएर यो रिङको एकदम साइज एकदम मेन्टेन गर्नुपर्ने हुन्छ। कुनै रिङ तपाईँको सानो भयो, कुनै ठुलो भयो, हाफ एमएमले पनि एक सेन्टीले पनि तपाईँको डिफर भइदियो भने तपाईँको कलमको जुन एउटा सिधा जानुपर्ने, स्ट्रेट जानुपर्ने हुन्छ त्यो तपाईँको जाँदैन। त्यही भएर रिङको लागि अथवा स्टिरप टाई भनौँ, त्यसको लागि हामी कसरी कटिङ गर्ने लेन्थ भनेर म यहाँ बुझाउन लागेको छु सर। जस्तै एउटा मानौँ एकछिनको लागि हामी यहाँ फर्मुलामा जाउँ एकछिन, त्यसपछि म डिस्क्राइब गर्छु हजुरहरूलाई। मैले यहाँ के लेखेको छु भने 2 इन्टु ए, मैले ए 600 mm लाई मानेको छु र बी 230 mm लाई मानेको छु। त 2 इन्टु ए भनेको के, 2 इन्टु ए भनेको यो पोर्सन र बी भनेको यो portion, minus 8 into clear cover मैले गरेको छ। अब यो 8 इन्टु क्लियर कभर त क्लियर कभर यो कलम हो भने अथवा बिम हो भने त्यो अनुसार भ्यालु राख्छु, तर यो 8 किन माइनस गरियो भने पनि यहाँ हेर्नुहोस्। मानौँ यो एउटा कर्नर हो, मेरो कर्सर सायद हेरिराख्नु भयो होला, यो कर्नरमा एउटा क्लियर कभर घट्छ र यो कर्नरमा अर्को क्लियर कभर घट्छ। त हाम्रो एउटा कर्नरमा कतिवटा क्लियर कभर घटिरहेछ भने दुईटा घटिरहेछ भने हाम्रो कतिवटा छ, चारवटा छ, त 4 दुना 8। जस्तै फेरि बुझ्नुहोस् यो कुरा कि यो क्लियर कभर जस्तै यो डिस्टेन्स मलाई पत्ता लगाउनु पर्छ, यो डिस्टेन्स खास गरी हामीले 2 यो डिस्टेन्स पत्ता लगाउनको लागि हामी यो साइडको क्लियर कभर र यो साइडको क्लियर कभर माइनस गर्छौँ। त्यसै गरी यसको अपोजिटमा पनि यो र यो माइनस हुन्छ, त जम्मा हाम्रो कति भयो, चारवटा। त्यसै गरी बी पोर्सनमा गयो भने बीमा पनि यो यति डिडक्ट हुन्छ यो साइडको र यो एरो जुन मैले हेरेको छु त्यो पनि डिडक्ट हुन्छ। त्यसै गरी माथि पनि के हुन्छ, डिडक्ट हुन्छ र यता पनि डिडक्ट हुन्छ। भनेको यदि हामी ब्रेथको आधारमा गयो भने ब्रेथले चारवटा डिडक्ट गर्छ भने यो लेन्थ मानौँ एकछिनको लागि, यो लेन्थले के गर्छ, डेप्थ भनौँ, डेप्थले के गर्छ भने पनि चारवटा डिडक्सन गर्छ भने जम्मा आठवटा कभर हाम्रो के हुन्छ, माइनस हुन्छ। अनि ठ्याक्कै हाम्रो आठवटा कभर माइनस भइसकेपछि यो डिस्टेन्स आयो भने के भन्ने आयो भने यो जुन सर्फेस जुन छ सर्फेसदेखि लिएर यो आउटर रिङको आउटर सर्फेसको हाम्रो लेन्थ आउँछ। अब यो प्लस 2 इन्टु 10D मैले किन गरेको छु भने यो हुक हेरिराख्नु भयो होला तपाईँ, यो हुकको मलाई लेन्थ प्रोभाइड गर्नु पर्यो। त हुक कतिवटा छ हाम्रो, त दुईवटा हुक छ यहाँ, त मैले 2 मल्टिप्लाई गरेको छु। 10D भनेको मैले हजुरहरूलाई भनेको थिएँ यो के हो भने तपाईँको हुक लेन्थ हो। र 10 इन्टु डी, डी भनेको डाया अफ बार। तपाईँ जुन छ कति डायाको बार युज गर्नुभएछ, 8 mm को युज गर्नुभएछ भने यहाँ डीको सट्टामा हामीलाई के लेख्नुपर्छ, 8 लेख्नुपर्छ। यदि 10 को युज गर्नुभएछ भने 10 लेख्नुपर्छ। र यो माइनस 2 इन्टु 3D मैले यहाँ हेर्नुहोस् है, यो 2 इन्टु 3D के हो, अलि 2 भनेको के हो भने यहाँ एकचोटि हेर्नुपर्ने हुन्छ। यो जुन छ, यो जुन हाम्रो हुक जुन छ बेन्ड यहाँ जुन भएको छ, यहाँ हेर्नुहोस् त दुईटा हुक बेन्ड भएको छ, यो दुईटा हुक बेन्ड भएको छ। र हामीलाई एउटा कुरा थाहा छ कि स्टिल इलास्टिक इन नेचर हुन्छ, भनेको यो कुरा के हुन्छ, तन्किन्छ। स्टिल जति बेला बेन्ड हुन्छ त्यति बेला स्टिल तन्किन्छ, तपाईँको लेन्थ जति हुन्छ त्यो इन्क्रिज हुन जान्छ। त अब जुन कुरा इन्क्रिज हुन्छ त्यसलाई हामीलाई के गर्नु पर्यो, डिडक्ट गर्नु पर्यो। त्यही भएर हामीले यो के गरेछौँ, 2 इन्टु 3D गरेछौँ। 2 भनेको किन भयो, नम्बर अफ हुक कतिवटा छ, दुईटा। त दुईटा नम्बर अफ हुकमा यहाँ हेर्नुहोस् तपाईँको एउटा के गर्छ भने यहाँ 135 डिग्री, त 135 डिग्री जति बेला हुन्छ तपाईँको, त 135 डिग्री जति बेला डन्डी यदि रिबार बेन्ड भयो भने तपाईँको 3D deduction हुन्छ। भनेको मतलब के भयो भने तपाईँ कुनै पनि रिबारलाई यदि 135 डिग्रीमा बेन्ड गर्नुभयो भने हैन, त्यो कति इलङ्गेट हुन्छ भने 3D इलङ्गेट हुन्छ। जस्तै म इक्जाम्पल भन्छु हजुरहरूलाई, जस्तै मानौ 10 mm को डन्डी त रिबार युज मतलब बेन्ड गर्नुभयो 135 डिग्रीमा भने यो कति इलङ्गेट हुन्छ, 10 इन्टु 3, त भनेको 30 mm तपाईँको के भयो, रिबार इलङ्गेट भयो, भन्नाले 3 सेन्टी इलङ्गेट भयो। त त्यो कुरा हामीलाई के गर्नुपर्छ, डिडक्ट गर्नुपर्छ। त्यसै गरी -3 इन्टु 2D मैले गरेको छु। त अब -3 भनेको यहाँ 90 डिग्री कतिवटा बेन्ड छ यहाँ हेर्नु त, एउटा, दुईटा र तिनवटा, त भनेको 3 मैले लेखेको छु इन्टु 2 इन्टु डी। त 2D के को लागि लेखेको छु भने यदि पनि कुनै पनि रिबारलाई यदि तपाईँ 90 डिग्रीमा बेन्ड गर्नुहुन्छ भने त्यहाँ इलङ्गेट कति हुन्छ, 2D इलङ्गेट हुन्छ। 2D जस्तै 10 mm को छ भने 2 सेन्टी इलङ्गेट हुन्छ, 8 mm को छ भने त 8 दुना 16 mm के भयो, इलङ्गेट भयो। त जुन कुरा इलङ्गेट हुन्छ त्यो पनि हामी डिडक्ट गर्छौँ, अनि मात्र हामी के गर्छौँ, एक्चुअल लेन्थ अथवा एक्चुअल कटिङ लेन्थ हामी स्टिरपको अथवा टाइको निकाल्न सक्छौँ। यदि तपाईँ यो कुरा डिडक्ट गर्नु भएन भने तपाईँको साइटमा के हुन्छ, जति बेला तपाईँले कटिङ गरेर दिइहाल्नुहुन्छ, कटिङ गरिसकेपछि तपाईँको जति बेला स्किल म्यान पावरले तपाईँको रिङ बनाउन थाल्छ त्यति बेला केही हुँदैन। एउटा यो हुक त 8 mm को मानौ 8 को डन्डी छ भने 8 सेन्टी हुन्छ, 8 सेन्टी नै हुन्छ, र अर्को हुक जुन पछाडि बन्छ त्यो तपाईँको के भइहाल्छ भने ठुलो भइहाल्छ। र त्यसको लागि त्यो पनि ठिक होइन, किनभने तपाईँ एज अ साइट इन्जिनियरको काम गर्दाखेरि हामीलाई प्रोपर क्वान्टिटी प्रोभाइड गर्नुपर्छ, धेरै पनि प्रोभाइड गर्नु हुँदैन, थोरै पनि प्रोभाइड गर्नु हुँदैन। यदि तपाईँले धेरै प्रोभाइड गर्नु भने कन्ट्र्याक्टरको लस हो, यदि तपाईँ थोरै प्रोभाइड गर्नुभयो भने जुन क्वालिटी वर्क हुनुपर्ने हो त्यो तपाईँको क्वालिटी फुल वर्क आउँदैन। त्यसको तपाईँको स्ट्रेन्थमा के हुन्छ, तपाईँको जुन लोड सेयरहरू, सेयर फोर्सहरू जति त्यसले तपाईँको क्यापेसिटी हुन्छ बियर गर्नको लागि त्यति त्यसले बियर गर्न सक्दैन। त्यही भएर एकदम हामीलाई एक्चुअल लेन्थ हामी पत्ता लगाउनु पर्छ कटिङ लेन्थको लागि। र यहाँ एउटा म हजुरहरूलाई के भन्छु भने यो जुन छ 2 इन्टु 3 इन्टु डी र -3 इन्टु 2 इन्टु डी जुन पोर्सन छ, यो पोर्सन तपाईँको के हो भने मेकानिकलीको लागि हो। तपाईँहरू युट्युब र युट्युब च्यानलहरूमा अथवा फोटोहरूमा हेर्नुभयो होला कि मेसिन लिएरै स्टिरप बनाउँछ। हुन त त्यहाँ मान्छे नै हुन्छ, तर जुन बेन्ड हुन्छ नि, जुन पोर्सनलाई बेन्ड गर्छ, फोर्स जहाँ लाग्छ त्यो फोर्स लगाउने भनेको मेकानिकल हुन्छ। जस्तै म्यान पावरले गर्यो भने हात लिएर बेन्ड गर्छ, र त्यहाँ गर्यो भने त्यो जुन छ तपाईँको के हुन्छ भने पोइन्ट पोइन्ट हुन्छ, त्यो पोइन्टमा ठ्याक्कै राखिसकेपछि, हेलो, त्यो पोइन्टमा ठ्याक्कै राखिसकेपछि हामीलाई के हुन्छ भने त्यो साइजको, त्यो जति साइजलाई हामी बेन्ड गर्नुपर्ने हो त्यति साइजमा उसले बेन्ड गरिदिन्छ। यदि मेकानिकली यो भएछ भने तपाईँको यदि मेकानिकली मेसिन लिएर यदि स्टिरप, सरी, मेसिन लिएर स्टिरप बनाएछ भने पक्कै जुन मान्छेले बनाएको हुन्छ त्योभन्दा बढी नै इलङ्गेट हुन्छ, र यदि मान्छेले बनाउँछ भने त्योभन्दा कम इलङ्गेट हुन्छ। र अर्को पनि के हुन्छ भने तपाईँको मेकानिकलीमा के हुन्छ, एउटा युनिफर्म इलङ्गेट हुन्छ, र हातले बनाउँछ मान्छेले बनाउँछ भने तपाईँको के हुन्छ हल्का कम इलङ्गेट हुन्छ र त्यति युनिफर्म हुँदैन। यो कुरालाई हामी के गर्नुपर्छ, यदि भोलि साइटमा काम गर्नु जानु पर्यो भने यो कुरा फिक्स हुँदैन। तपाईँको यो जुन कुरा छ यो फिक्स कसरी हुँदैन भने तपाईँको दुई तिनवटा, एउटा त मैले भने मेकानिकली बनाउँछ, अर्को के हुन्छ भने जुन कम्पनीले तपाईँको स्टिल बनाउँछ नि त्यो कन्सट्यान्ट इलास्टिक जुन तन्किने जुन क्षमता हुन्छ त्यो तपाईँको फरक फरक पनि केही न केही भ्यारी हुन्छ, धेरै त हुँदैन तर केही न केही भ्यारी हुन्छ। र अर्को पनि कुरा मैले के एनालाइसिस गरेको छु भने फिल्डमा तपाईँको जब म सुरुको नयाँ रिबार जति बेला ल्याएको थियो त नयाँ रिबार तपाईँको धेरै इलङ्गेट हुँदै थियो। त्यही रिबार एक महिनापछि युज भयो भने अथवा 15 दिनपछि युज भयो भने त्यो अलिक कम इलङ्गेट हुन थाल्यो। त्यही भएर यो पोर्सन जुन छ, यो जुन पोर्सन छ 2 into 3 D minus 3 into 2 D portion छ, यसलाई हामी के गर्नुपर्छ भने आज साइटमा काम गर्दाखेरि एक दुईटा स्टिरप काट्ने, त्यसलाई पहिला प्रोपर डाइमेन्सनमा हुक पनि एकदम जे हामीलाई हुनुपर्ने हो, 8 सेन्टी छ भने 8 सेन्टी हुनुपर्ने हो, साइज एकदम मेन्टेन गरिसकेपछि, एक दुईटा मेन्टेन गरिसकेपछि बल्ल हामी के गर्ने, कटिङ लेन्थ हामी अरू डन्डीहरू अरू रिबारहरू जति नम्बर अफ पिस चाहियो त्यति बेला मात्र दिन पाइन्छ। यो कुराहरू तपाईँहरू एकछिन मतलब जुन चाहिँ यो कुराहरू सोच्नुपर्छ साइटमा, यो किनभने तपाईँलाई म तिनवटा कुरा भनिदिएँ मेकानिकली, अनि अर्को कुरा के भनिदिएँ मान्छेले बनाउँछ, अनि अर्को कुरा तपाईँको यदि फ्याक्ट्रीबाट छिटै तपाईँको साइटमा पुगिहाल्यो भने त्यति बेला अलि बढी रिबार इलङ्गेट हुन्छ, र त्यही रिबार यदि केही दिन रहिहाल्यो फिल्डमा भने त्यो अलिक कम के हुन्छ तपाईँको इलङ्गेट हुन सक्छ। अनि note same formula use for beam and 8 number of deduction clear cover, यो मैले हजुरहरूलाई भनिदिएँ। अब जस्तै म इक्जाम्पल यहाँ ल्याएको छु कि अब कसरी मानौ एउटा इक्जाम्पल ल्याएको छु कि कलमको 60 mm into 230 mm को एउटा मानौ साइज अफ कलम छ। अब त्यसको हामीलाई कटिङ लेन्थ निकाल्नु पर्यो स्टिरपको। तपाईँहरू यो फर्मुला लगाएर जुनसुकैको पनि निकाल्न सक्नुहुन्छ, चाहे त्यो बिम होस् चाहे त्यो कलम होस्। तर एउटा कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ, मैले तपाईँहरूलाई सुरुमै हेराएको थिएँ यो जुन मेन रिङको लागि हो, सेकेन्ड्री रिङको लागि यो फर्मुला होइन। सेकेन्ड्री रिङको लागि हामी बेग्लै एउटा छ त्यसको concept, just center to center distance find गरेर गर्नुपर्छ। यो मेन रिङको लागि हो। त मेन रिङका सुरुमा हामी बुझौँ 60 mm into 230 mm को मानौ कलम छ। अब त्यसको कसरी त 60 mm लाई मैले ए मानेछु र अर्कोलाई के मानेछु बी मानेछु। त त्यही फर्मुला युज गरेछु, 2 into A plus 2 into B minus 8 into clear cover अनि plus 2 into 10 D minus 2 into 3 into D minus 3 into 2 D। म ठ्याक्कै यही फर्मुला राखेको छु। अब यहाँ भ्यालु एकचोटि तपाईँहरू यहाँ हेर्नुहोस्, 2 इन्टु ए को भ्यालु मैले 600 mm दिएको छु, त्यसै गरी प्लस 2 इन्टु 230 mm दिएको छु माइनस 8 इन्टु 40 mm। यो 40 mm म कलम मानेको कारणले गर्दा क्लियर कभर मैले यहाँ 40 mm युज गरेको छु, प्लस 2 इन्टु 10 इन्टु 8 mm। म 8 mm को डन्डी युज गरेको छु रिङ बनाउनको लागि, त्यही भएर डीको सट्टामा मैले कति राखेको छु 8 mm। र तपाईँहरू यहाँसम्म फर्मुलामा हेर्नुहोस् त 2 into A plus 2 into B minus 8 into clear cover plus 2 into 10 D भनेको यहाँसम्म हो। अब यति पोर्सनलाई मैले के गरेको छु भने 2 into 3 into D minus 3 into 2D जुन छ यसलाई होललाई मैले 5 इन्टु डी राखेको छु, 5 अथवा 6 राख्नु। यो कुरा मैले किन राखेँ भने मैले यही कुरा तपाईँको एक्सपेरियन्स गरेँ तपाईँको फिल्डमा, किनभने तपाईँको ठ्याक्क त्यही राख्दाखेरि यही राख्दाखेरि तपाईँको के हुन्थ्यो भने मैले हुक के हुन्थ्यो कम हुन जान्थ्यो, कि कम हुन जान्थ्यो, किनभने त त्यहाँ man power skill man power मान्छेले बनाउने गर्थ्यो, त्यति डिडक्सन गर्न मिल्थेन किनभने त्यति इलङ्गेटै हुन्थेन। त्यही भएर ठ्याक्कै यसको आधा लिनुहोस् अथवा 5D अथवा 6D use गर्नुहोस्, अनि तपाईँको ठ्याक्कै मेरो अब साइडमा 5D मा एकदम ठ्याक्कै साइजको आउँछ रिङ, अनि तपाईँको हुक पनि आउँछ। त्यही भएर मैले तपाईँहरूलाई यहाँ 5D use गरेको छु। कुनै ठाउँमा 6D सम्म युज हुन्छ। यदि तपाईँको नयाँ रिबार छ भने 8D सम्म पनि मैले आफैले पनि युज गरेको छु होइन। त्यही भएर यो कुरामा अलिक तपाईँहरू एक दुईवटा रिङ बनाएर त्यहाँ कसरी कति लेन्थ काट्नु पर्यो एक दुईवटा चेक गरेर मात्र तपाईँ के गर्नुहोला भने रिङको कटिङ लेन्थ कति हुनुपर्छ भनेर फिक्स गर्नुहोला। यो होइन कि यो ठ्याक्कै फर्मुलामा राखिदियो अनि तपाईँको ल जुन छ ओके भइहाल्यो। तपाईँको धेरै मानौ एकैचोटि 100 पिस काटिदिनु भयो, 100 पिस काटिदिनु भयो, तपाईँको अब 7 सेन्टी मानौ 6 सेन्टी हुक आइदियो, सानो भएको डन्डी, तपाईँको जुन सुपरभिजन एक्सपर्ट आउँछ त्यो तपाईँलाई त्यहाँ त्यो कामलाई के गरिदिन्छ, रिजेक्ट गरिदिन्छ। त्यही भएर यो कुरा मेन्टेन गर्नुपर्छ साइटमा। यो कुरा तपाईँ यो 2 into 3 into D minus 3 into 2D जुन छ यो दुई तिनवटा कुरामा इफेक्ट भएको कारणले गर्दा मैले के गरेँ यो 5D मा मैले पनि सुरुमा तपाईँको के गरेँ 6D use गरेँ, 7D use, मैले त सुरुमा यही युज गरेको थिएँ, तर त्यसले के भयो डिफेक्ट आयो। डिफेक्ट आइसकेपछि मैले यसलाई चेन्ज गरेँ, यसलाई चेन्ज गरिसकेपछि मेरो ठ्याक्कै मिल्यो, जुन साइज हुनुपर्ने जुन तपाईँको हुक लेन्थ हुनुपर्ने त्यो आयो। र फाइनली हाम्रो भ्यालु कति आयो भने 146 cm। भनेको मतलब के भयो भने यदि तपाईँको 600 mm इन्टु 230 mm को कलम छ भने हैन, त्यसको रिङको यदि हामीलाई अथवा स्टिरप भनौँ अथवा टाई भनौँ, कलम छ भने टाई हुन्छ तपाईँको, बिम छ भने स्टिरप हुन्छ, त्यसको कटिङ लेन्थ भनेको त्यो डन्डीको कति मिटर काट्ने भनेर 146 सेन्टीको यदि हामी काट्यो भने ठ्याक्कै यो कलमको लागि हाम्रो के हुन्छ, रिङ बन्छ। र यसको साइज पनि तपाईँले त्यहाँ फिक्स गर्नुपर्छ, जुन कुरा मैले यहाँ माथि नै भनिदिएको छु कि यही कुरा माथि के भनेको छु भने यसको साइज। अब तपाईँलाई म्यान पावरले सोध्छ, रिङ त मैले त्यो त काटेँ, के भन्छ रिबार त काटेँ, तर म कति बाई कतिको बनाउनु भनेर पनि सोध्छ तपाईँलाई। त त्यही भएर तपाईँलाई साइज पनि भन्नुपर्ने हुन्छ, 150 mm बाई 520 mm, 520 mm। यो दुईटा कुरा जति बेला हामी तपाईँको स्टिरप अथवा टाई बनाउँछौँ त्यति बेला यो दुईटा कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। र यही आधारमा हामी के गर्छौँ, तपाईँको इस्टिमेट पनि गर्छौँ क्वान्टिटीको। त्यही भएर यो कुरामा एकदम राम्रोसँग ध्यान दिनु होला। यहाँसम्म कुन तपाईँहरूले बुझ्नुभयो होला जस्तो मलाई लाग्छ।
हेलो सर,
हजुर हजुर,
म त्यो 8 times of clear cover हुन्छ कि 4 times of clear cover होइन र?
होइन सर, 10 तपाईँको स्टिरपमा 10D नै हुन्छ सर, 4D त युजै हुँदैन। तपाईँ 4D use गर्नुभयो भने तपाईँको
होइन, क्लियर कभर चाहिँ तपाईँले 8 टाइम्स गर्नुभएको रहेछ, त्यो 4 साइडको 4 टाइम्स।
हो सर, हो हजुर, ए ठिक छ सर।
यो डी के को लिनु भयो सर? डी बारको हो कि स्टिरपको?
ए बार भनेको तपाईँको एउटा कुरा एकदम क्लियर हुनुपर्छ सर कि जुन तपाईँको स्टिरप जुन बन्छ त्यो पनि रिबारले नै बन्ने हो होइन। त्यो रिबार स्टिरप जुन रिबारले बन्छ त्यसको मैले डायमिटर ल्याएको छु। त्यो कलमको जुन मेन जुन लङ्गिचुडनल बार हुन्छ त्यसको डायमिटर हामी युज गर्दैनौँ। जुन रिबारले तपाईँ रिङ बनाउनुहुन्छ नि त्यसको डाया युज गर्नुपर्छ। जस्तै मैले यहाँ 8 mm युज गरेको छु, 8D को सट्टामा मैले 8 mm युज गरेको छु भनेको मतलब मैले के गरेको छु, 8 mm को रिबार युज गरेको छु रिङ बनाउनको लागि। यो जस्ट एज अ इक्जाम्पलको रूपमा दिएको छु, मैले 8 mm को रिबार लिएर मैले रिङ बनाएको छु। र यो 8 इन्टु क्लियर कभरमा तपाईँहरूलाई कन्फ्युजन छ भने म एकचोटि फेरि तपाईँहरूलाई भन्छु।
होइन, एकदम गुड,
हजुर, हेलो,
सबै बुझिरहेको सर, एकदम ठिक छ।
8 इन्टु क्लियर कभर बुझ्नुभयो sir?
Yes sir, yes sir, yes sir, बुझेँ।
Sir एकचोटि रिपिट गरिदिनु न यो चाहिँ। एकचोटि रिपिट गरिदिनु न।
ए ल सर, हुन्छ सर, म एकचोटि रिपिट गरिदिन्छु सर। मैले के गरेँ, हजुरहरूले फर्मुला माथिको यो जुन छ, यो माथिको जुन मैले फर्मुला यहाँ हेर्नु है, 8 इन्टु 8 किन माइनस भयो हेर्नु है। म 2 इन्टु ए, 2 इन्टु एलाई 2 into A plus 2 into B छ होइन। यो भनेको हाम्रो ए जुन छ, ए भनेको हाम्रो के हो भने ए जुन छ यहाँदेखि लिएर यहाँसम्मको छ होइन। त हामीलाई एकदम राम्रोसँग यहाँ क्लियर बुझ्नुहोस्, के बुझ्नुहोस् भने हामीले लेन्थ कहाँको फाइन्ड गरिरहेछौँ भने यो सर्फेसदेखि लिएर यो सर्फेससम्मको डिस्टेन्स, रिङको आउटर सर्फेसदेखि लिएर यो सर्फेसको डिस्टेन्स। र जस्तै 2 इन्टु ए माइनस, तपाईँहरूले ए माइनस दुईटा क्लियर कभर यो साइडको गर्नुहुन्छ होइन, यति डिस्टेन्स पत्ता लगाउनु। हेलो हेलो हेलो, अलि माइक अफ गरिदिनु होला सर, यहाँ डिस्टर्ब हुन्छ। यहाँ हेर्नु है सर, यहाँ के छ भने 2 into A plus 2 into B minus 8 into
O Lalit sir, mic off गरिदिनु तपाईँ सर प्लिज।
Lalit Yadavji, mic off गर्नु न।
mic कृपया अफ गरिदिनु होला। हेलो
सर केही सुनिएन सर।
हेलो, सुनिराख्नु भएको छ सर?
ओ राकेश जी, आप अपना भिडियो अफ करिएगा।
सुनिराख्नु भएको छ सर?
सर अहिले ठिक छ सर।
हेलो, हस् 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 हस्, thank you,
गरौँ न सर, तपाईँ होइन fully एकचोटि डिस्क्राइब गरिदिनु, जसलाई प्रब्लम हुन्छ नि लास्टमा सोधौँला के बरु, नत्र सबैजना माइक म्युट गरेर हालिदिनु के अहिले तत्काल। आफ्नो Problem चाहिँ नोट डाउन गरेर राखिराख्नु होला, लास्ट टाइम एकैचोटि सोधौँला के एकैचोटि, बरु 15 मिनट 10 मिनट होइन सर, बरु त्यो गर्दा बेटर हुन्छ बिच बिचमा सोध्नु भयो।
हस्, thank you sir. ल सर, एकचोटि म रिपिटै गरिदिन्छु यसलाई। यो 8 इन्टु क्लियर कभर मैले किन घटाएको भने हेर्नुहोस् है, यो के गरेको होइन, यो जुन डिस्टेन्स छ नि यो आउटर सर्फेसदेखि लिएर योसम्मको डिस्टेन्स भनेको मानौ यो डिस्टेन्स हाम्रो ए हो, त एमा कति टाइम्स क्लियर कभर घटाउनु पर्यो, यदि यो सर्फेसदेखि लिएर यो सर्फेससम्मको डिस्टेन्स निकाल्नको लागि outer surface distance निकाल्नको लागि यो डिस्टेन्स र त्यसै गरी यो डिस्टेन्स घटाउनु पर्यो। त भनेको एक साइड एमा हामीलाई दुई टाइम्स के गर्नु पर्यो, क्लियर कभर घटाउनु पर्यो। त अपोजिट साइड पनि के हुन्छ तपाईँको सेमै हुन्छ, यो साइड पनि कति हुन्छ तपाईँको 2 इन्टु क्लियर कभर। त एउटा यो जुन डेप्थ छ, डेप्थ यो जुन डेप्थ जुन छ ए को जुन भ्यालु छ, त ए को यो साइड र यो साइडको लेन्थ निकाल्नको लागि हामीले चारवटा कटिङ गरेको छ। त्यसै गरी यो साइडमा पनि यो पोर्सन र यो पोर्सन, त्यसै गरी यो पोर्सन र यो पोर्सन पनि गर्छ, जम्मा 8वटा हुन्छ। म तपाईँहरूलाई एउटा पछाडि त्यो ग्रुपमा एनइएनको ग्रुपमा म हजुरहरूलाई एउटा कपीमा राम्रोसँग एउटा फिगर बनाएर अनि यो फर्मुलाले अलि एक्सपान्ड गरेर तपाईँहरूलाई म सेन्ड गरिदिन्छु सर।
सर यो स्लाइड हाल्नुहुन्छ कि हुन्न सर ग्रुपमा?
पछाडि तपाईँहरूले नियनको जुन प्रेसिडेन्ट सरहरू हुनुहुन्छ उहाँहरूको अथोरिटीले पछाडि हाल्न पाइन्छ, तर पछाडि हाल्छौँ हामी, त्यसको लागि टेन्सन नलिनु होला।
स्लाइड।
हस्, thank you sir.
Please continue sir, यो स्लाइड छिटो
आज हामी टोटल कतिवटा स्लाइड पढ्नुहुन्छ?
हस् हस्, ल सर, कटिङ लेन्थ हामी यसरी निकाल्छौँ, which is the required cutting length of steel. हस्, अब हामी के निकाल्छौँ भने cutting length of foundation net है। यहाँ हेर्नुहोस्, यो फाउन्डेसन नेट भनेको यो जुन जाली हुन्छ नि, जुन तल
मिटिङ
कृपया नबोलिदिनु होला। यो जुन cutting length of foundation net अथवा मेस भन्छौँ हामी। अब यो जुन माथि हाम्रो कलम पिसिसीको माथि जुन हामी जाली हाल्छौँ नि, तपाईँ टु डाइरेक्सनल जुन हामी रिबार हाल्छौँ त्यसलाई नै नेट भन्छ अथवा मेस भन्न पाइन्छ। यसको हामी कसरी कटिङ लेन्थ गर्छौँ, यहाँ तपाईँहरू एकदम क्लियर हेर्न सक्नुहुन्छ। यो जुन रेड लाइन जुन गएछ यसलाई हामी मानौँ एकछिनको लागि एलोङ why axis मान्न सकिन्छ। त्यसै गरी यो जुन तपाईँको अर्को जुन कलर यहाँ देखाइएको छ यो भनेको एलोङ एक्स एक्सिस भनेको यहाँ अब हामीलाई दुई तिनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ कि यसको सुरुमा कटिङ लेन्थ कति हुन्छ। यहाँ हुक पनि प्रोभाइड गरेछ, यहाँ पनि हुक प्रोभाइड गरेछ, तर यहाँ हुक जुन प्रोभाइड गरेछ यो 90 डिग्रीवाला हुक प्रोभाइड गरेछ यहाँ। त यो 90 डिग्री हुक छ भने 90 डिग्रीवाला हुकको कति राख्ने, यदि 180 पनि हुन्छ कुनै कुनै बिल्डिङमा त 180 पनि कति लेन्थ राख्ने, त्यसको बारेमा पनि हामी डिस्क्राइब गर्छौँ। त हामी फाउन्डेसन नेट भनेको तपाईँ यो जुन कलम प्लेस गरेछ यो कलमलाई नहेर्नुहोस्, यो जुन तपाईँको नेट जुन प्रोभाइड गरेछ यहाँ टु डाइरेक्सनल तपाईँको जाली छ, एकदम राम्रोसँग भिजुअलाइज भयो होला। त अब यसको कटिङ लेन्थ हामी कसरी निकाल्ने त्योमा गइरहेको छु। अब हेर्नुहोस्, अब म हजुरहरूलाई यहाँ त्यही एउटा फाउन्डेसन म जुन ड्रइङ फ्लो गरेको छु त्यही ड्रइङबाट मैले ल्याएको छु र यहाँ हेर्न सक्नुहुन्छ यो फुटिङको साइज जुन छ, यो जुन फुटिङको साइज जुन छ यो तपाईँको कति छ भने 2500 mm इन्टु कति छ 5100 mm को छ। अब हामी कसरी, मैले यहाँ तपाईँहरूलाई भनेको छु हेर्नु है, यो मानौ एकछिनको लागि यो जुन छ यो मानौ 2500 mm हो एकछिनको लागि। त्यसै गरी यो डाइरेक्सनमा मानौ यो कति छ हाम्रो 5100 छ होइन, त्यहाँ 5100 छ भने यो डाइरेक्सनलाई हामी के मानौँ 5100 मानौँ। र यो जुन यो रेड लाइन जुन हेरेको छ, रेड बार जुन हेरेको छ, यसलाई हामी एकछिनको लागि एक्स एक्सिस मानौँ र यसको डिस्टेन्स के मानौँ भने हामी 2500, सानोवाला 2500 र यो ठुलोवाला 5100 मानौँ। अब हामी डन्डी कसरी कटिङ गर्ने, हेर्नु मैले यहाँ फर्मुलै राखिदिएको छु। LX the dimension along X axis. यदि हामी एक्स एक्सिस यहाँ हेर्नु होला, म यो जुन तपाईँ ड्रइङमा हेर्नु सक्नुहुन्छ कि यो जुन यहाँ जुन त फुटिङ नेटलाई यो जुन डार्क लाइन जुन हेराएको छ यो भनेको फुटिङ मेसकै रिबारको हेराएको छ र अर्को यहाँ हेर्नु सक्नुहुन्छ पोइन्ट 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 छ, यो सेक्सन हो हाम्रो फुटिङको। त्यही भएर एलोङ एक्स एक्सिसको त यसरी देखाउन त पाइयो होइन, तर हाम्रो एलोङ why एक्सिसको जुन छ त्यो त देखाउन सकिँदैन सेक्सनमा। त्यही भएर यो पोइन्ट पोइन्ट जुन छ एलोङ why एक्सिसको रिबारलाई रिप्रेजेन्ट गर्छ। अब हामी सुरुमा एलोङ एक्स एक्सिसको रिबार कसरी कट गर्ने, यो डिस्टेन्स यो जुन हेर्नुभएछ एउटा यो सेपको जुन छ यो सेपको रिबार कसरी कट गर्ने, यहाँ हेर्नुहोस्। एलोङ एक्स एक्सिसको कट गर्नु पर्यो भने डाइमेन्सन एलोङ एक्स एक्सिस, त एक्स एक्सिसको डाइमेन्सन जस्तै यहाँको डाइमेन्सन एक्स एक्सिसको कति छ भने 2500 छ। र अर्को कुरा एकदम ध्यान दिनुपर्छ सर के यो 2500 कहाँदेखि कहाँसम्म हो भने हेर्नुहोस् है, यो 75 mm जुन छ यो सोइल सर्फेस सोइल प्रोफाइलदेखि यो पिसिसीको लाइनको जुन अफसेट अथवा क्लियर कभर जुन छोडेको छ त्यो भनेको हो। त्यसै गरी 50 यहाँ पिसिसीदेखि लिएर यो फुटिङसम्मको जुन अफसेट भन्छ, यसलाई क्लियर कभर भन्न पाइँदैन, यसलाई अफसेट भन्छ। र यो अफसेट पछिको डिस्टेन्स हो हाम्रो 2500 mm। मैले यहाँ लेखेको छु 2500 mm। यहाँदेखि लिएर योसम्मको डिस्टेन्स हो 2500 mm। र अर्को कुरा पनि पोइन्ट यहाँ गर्नुपर्छ। यहाँ हेर्नुहोस्, यो भनेको कन्क्रिटको फेस हो, फाइनल फेस कन्क्रिटको हो र कन्क्रिटदेखि लिएर रिबारसम्मको केही ग्याप छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो ग्याप छ हो।
50 mm सर।
यो हो हाम्रो के क्लियर कभर। त अब जति बेला तपाईँ रिबार कट गर्नुहुन्छ, यदि यो क्लियर कभर घटाउनु भएन भने तपाईँको के हुन्छ, रिबार ठुलो भइहाल्छ। रिबार जति बेला ठुलो भइदियो तपाईँको जुन कन्क्रिट हुनुपर्ने हो, कन्क्रिटिङ पावरिङ जति बेला गर्नुहुन्छ तपाईँ कन्क्रिट, त्यसको साइज ठुलो हुन जान्छ र साइज ठुलो भइदियो भने तपाईँको कन्ट्र्याक्टरलाई तपाईँको के हुन्छ, लस हुन्छ। त्यही भएर हामी एज अ इन्जिनियरको रूपमा हामी के गर्छौँ, एमएमसम्म पनि हामीलाई क्यालकुलेट गर्नुपर्छ। त्यही भएर यो क्लियर कभर के गर्छौँ हामी, माइनस गर्छौँ। त मैले त्यही कुरा राखेको छु, फर्मुलै राखेको छु, LX dimension along X axis, dimension X एक्सिसको कति छ, along X axis minus 2 into clear cover, यही 2 इन्टु क्लियर कभर मैले घटाएको छु, यो क्लियर कभर। अब फुटिङ हो भने हामी 50 mm युज गर्छौँ प्लस 2 इन्टु हुक। अब यो हल्का एल जस्तो गरेछ हैन, यो एल जस्तो गरेछ हैन, त यो एलको लेन्थ कति हुन्छ त्यो हामी राख्छौँ। अब हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुर।
सही हाल्दा हुन्छ सर, सही हाल्दा हुन्छ सर लेन्थ 100मा।
अब सर यसको बारेमा पनि म हजुरहरूलाई भनिदिन्छु, तपाईँहरू म भन्छु यसको बारेमा सही कति बेला हाल्ने, त्योभन्दा बढी नै कति बेला हाल्ने त्यो पनि म भन्छु। अब तपाईँ यहाँ हेर्नुहुन्छ एउटा ड्रइङमा यहाँ 200 mm दिएछ। यो जुन रेक्टेङ्गुलर पार्ट जुन छ नि यो 20 सेन्टी छ हाम्रो। यो रेक्टेङ्गुलर पार्टको जुन हाइट जुन छ त्यो हाम्रो कति छ, 20 सेन्टी छ। र अर्को यो साइडको क्लियर कभर त हेर्नुभयो होला, तर यो तलमा पिसिसी लाइन यो हो होइन, पिसिसी लाइन र रिबारको लाइन, रिबार जुन छ यसको बिचमा पनि ग्याप छ नि हामीसँग, यो पनि ग्याप छ, यो पनि हाम्रो कभर, यहाँ पनि कभर ब्लक हाल्नुपर्छ, क्लियर कभर मेन्टेन गर्नुपर्छ कभर ब्लक हालेर। यदि राखेन भने कभर ब्लक के हुन्छ भने मानौ तपाईँको खास गरी जति बेला कास्टिङ हुन्छ कुनै पनि स्ट्रक्चरको मेन थिम के हुन्छ भने कन्क्रिट टु कन्क्रिट बन्डिङ हुनु पर्यो। कन्क्रिट टु स्टिल त हुन्छ नै, तर कुनै नयाँ सर्फेसमा यदि कन्क्रिटिङ भइरहेछ भने कन्क्रिट टु कन्क्रिट होस्। त त्यही भएर यो कभर ब्लक हामी हाल्छौँ। र यो कभर ब्लक हालिसकेपछि के हुन्छ, तलको जुन पिसिसीको जुन गरेको हुन्छ त्यसको सँग उसले बोन्ड गर्छ। त्यही भएर यो कभर ब्लक एकदम अनिवार्य छ फुटिङमा। यदि हालेन भने के हुन्छ, भोलि तपाईँको सेस्मिक वेभ आउँछ, भुइँचालो आउँछ होइन, त रिबार तपाईँको नेट मेस भनौँ मानौँ तलै राखेछ, पिसिसीमै छुवाएर राखिदिएछ भने के हुन्छ, रिबारको तल तपाईँको कन्क्रिट जान सक्दैन। यदि कन्क्रिट गएन भने त्यो एउटा के हुन्छ, खाली स्पेस जस्तो बस्छ। भोलि होरिजेन्टल सेक आयो भने त्यो जाली भनौँ अथवा मेस भनौँ त्यो के हुन्छ, डिस्प्लेस हुन सक्छ। त्यही भएर हामी के गर्छौँ, कभर ब्लक हाल्नुपर्छ फुटिङमा। फुटिङमा त यहाँ तपाईँको अनि अर्को पनि एउटा मेन इम्पोर्टेन्स हुन्छ फुटिङमा कभर ब्लक हाल्नको लागि के त, अब तलबाट मानौ तपाईँको वाटर सोरिङ भइरहेछ, तलबाट हुनसक्छ कुनै वाटर लेभल अप हुन्छ कुनै कुनै ठाउँमा भने, यदि तलबाट पानी आइरहेछ भने त्यो पानी जुन हुन्छ त्यो पानी पनि स्टिल बारसम्म नपुगोस् भनेर पनि हामी के गर्छौँ, फुटिङमा कभर ब्लक युज गर्छौँ। त्यही भएर कभर ब्लक हुन सानो कुरा हो, तर यसले तपाईँको स्ट्रेन्थको आधारमा भनौँ अनि मतलब जुन छ तपाईँको रिबारलाई बचाउनेको आधारमा भनौँ पानीबाट अथवा कोलिजनबाट, त्योमा पनि यो हेल्प गर्छ। सानो भएर पनि हामीलाई यसलाई नेग्लेक्ट गर्नु हुँदैन। अब म आएँ के छ, dimension along X axis minus 2 into clear cover plus 2 hook length. त्यसै गरी एलवाईको फर्मुला के छ, डाइमेन्सन एलोङ, सरी यहाँ वाई वाई हुन्छ, यो मिसप्रिन्ट भएको छ, वाई वाई हुन्छ यहाँ, minus 2 into clear cover plus 2 into hook length हुन्छ, यहाँ वाई वाई हुन्छ, सरी सर। जस्तै यहाँ इक्जाम्पलमा हेर्न सकिन्छ, साइज अफ फुटिङ भनेको 2500 mm into 1500 mm छ, एलएक्स भनेको कति छ भने हाम्रो 25 mm minus 2 into clear cover plus 2 into 10 mm मैले राखेको छु, किन राखेको छु त्यो पनि म हजुरहरूलाई भन्छु। त्यसै गरी एलवाईको डिस्टेन्स लेन्थ कसरी पत्ता लगाउने भने 5100 माइनस 2 इन्टु त्यही clear cover plus 2 into hook length. अब हुक लेन्थ हामी कति राख्ने त्योमा छ हाम्रो। हेर्नुहोस् यहाँ के छ भने फुटिङको कभर कति हुनुपर्छ त्यो याद राख्नुपर्छ, 50 mm हामीलाई हुनैपर्छ। हेर्नुहोस् तपाईँको यो छ कति, यो तपाईँको कति छ 200 mm भनेको 20 सेन्टी छ, त 5 सेन्टी तपाईँको कभर ब्लक खाइ तलमा कभर ब्लक लाग्छ त 5 सेन्टी त त्यसै अप भयो र 5 सेन्टी त माथिबाट पनि कभर राख्नुपर्छ, 5 सेन्टी त माथिबाट पनि त 10 सेन्टी त्यसै गइसक्यो। त्यही भएर हामी के राख्यौँ यहाँ 10 सेन्टी राखेका छौँ। यदि तपाईँको यो डेप्थ, यदि रेक्टेङ्गुलर डेप्थ बढेछ भने यो हुक पनि हामीलाई बढाउनु पर्छ त्यति बेला। हस्
सर कहिलेकाहीँ डबल राफ्ट हुन्छ सर, डबल मेस हुन्छ नि टप बार र बटम बार सर।
हो सर, हो। जति बेला डबल मेस हुन्छ सर होइन, जति बेला डबल मेस हुन्छ त्यति बेला पनि त्यही कन्सेप्ट युज हुन्छ। तपाईँले डबल मेस युज गर्नुहुन्छ त माथिबाट यल गर्नुहोस्, तलसम्मको कभर छोडिदिनुहोस्, 5 सेन्टी कभर छोडिदिनुहोस् भइगयो। जस्तै हामी बिममा गर्छौँ, बिममा इन्ड पोर्सनलाई जति बेला हामी यल गर्छौँ, यल के गरेको हुन्छ, तलको माथिको यल तलको क्लियर कभरसम्म जान मिल्दैन र तलबाट जुन माथि गएको हुन्छ त माथिसम्मको क्लियर कभर भाग छोडेर गर्छौँ। सेम कन्सेप्ट युज हुन्छ तपाईँको बिममा र यही कन्सेप्ट यहाँ पनि युज हुन्छ सर।
एकछिन है, कृपया यो च्याट, आफ्नो च्याट बक्स हेर्नु होला, त्यसमा एउटा लिङ्क पठाएको छु। त्यो भनेको त्यसमा आजको एटेन्डेन्सको लागि र अहिले जुन स्लाइड छ त्यहीमाको क्वेसन छ है। त्यो कृपया राम्ररी ध्यानपूर्वक भर्नु होला त्यसलाई, अनि त्यसलाई एक एकचोटि मात्र भर्नु होला र त्यसलाई नै एटेन्डेन्स, आजको एटेन्डेन्स मानिन्छ। हस्, धन्यवाद।
सर म कन्टिन्यू गरौँ सर?
प्लिज कपी गरेर राख्नु होला है कृपया साथीहरू, यो लिङ्क कपी गरेर राख्नु होला साथीहरू, च्याटमा हेर्नुहोस् है। ल sir please continue.
Sir च्याटमा पाएन सर, ग्रुपमा सेन्ड गरिदिनु।
Thank you sir.
हुन्छ, ग्रुपमा पनि सेयर गरिदिन्छ।
ल सर, अब हाम्रो अर्को टपिक आयो डेभलपिङ लेन्थ। यो डेभलपिङ लेन्थ भने
सर लिङ्कलाई के गर्नुपर्ने हो सर?
लिङ्कमा तपाईँ क्वेसन्स हुन्छ, 5वटा क्वेसन हुन्छ, त्यो तपाईँले अब्जेक्टिभ क्वेसन छ त्यसलाई भर्नुपर्ने हुन्छ।
आजको टपिक रिलेटेड होइन सर?
हो, आजको टपिक।
अब डेभलपमेन्ट लेन्थमा हामी जाउँ। डेभलपमेन्ट लेन्थ भनेको के हो भने the length needed to embedded or projected into the column to establish the desired bond strength between the concrete and steel. अलि म्युट गरिदिनु होला सरहरू। अब डेभलपिङ लेन्थ भनेको के हो भने त्यो हामीलाई बुझ्नुपर्ने हुन्छ। डेभलपिङ लेन्थ भनेको के हो भने जुन एक्स्ट्रा लेन्थ हुन्छ त्यो बोन्ड, खास गरी बोन्डिङको लागि युज गर्छ। कलम बिमको बोन्ड होस् राम्रोसँग, त्यसको लागि जुन युज हुन्छ, जुन फेलुअर नहोस्, भोलि गएर तपाईँको स्यागिङ बिम छ भने स्यागिङ नहोस् होइन। यदि कलमको पनि पछाडि जुन छ एलडी हामीलाई के गर्नुपर्छ, फुटिङमा पनि राख्नुपर्छ र जहाँ फिनिस हुन्छ टप पार्ट बिल्डिङको जुन लास्ट फ्लोर हुन्छ त्यहाँ पनि के हुन्छ भने तपाईँको एलडी प्रोभाइड गर्नुपर्ने हुन्छ। अब एलडी भन्छु, सर्टकटमा एलडी भन्छु डेभलपमेन्ट लेन्थलाई। The development length needed to embedded or projected into the column to establish the desired bond strength between the concrete and steel. मैले त्यही भने। अनि अर्को के भन्छ, protect the slippage of bar during the final load applied. जति बेला स्ट्रक्चर तपाईँको मानौ कलम तपाईँ कास्टिङ गरिसक्नुभयो, अब बिम पनि कास्टिङ गरिसक्नुभयो, अब कास्टिङ गरिसकेपछि जुन लोड हुन्छ तपाईँको, चाहे लाइभ लोड हुनसक्छ, तपाईँको वालको लोड हुनसक्छ होइन, पछाडि गएर तपाईँको सेस्मिक लोड आउन सक्छ होइन, त्यहाँ के होस् स्लिपेज नहोस्। अब के स्लिपेज नहोस्, यहाँ मैले तपाईँहरूलाई एकदम राम्रोसँग क्लियर बुझाउँदैछु। यो बिम हो, बिम मानौ यताबाट तपाईँको कन्टिन्युस आयो, यो पोर्सन भनेको कलम हो होइन। त मानौ यो टप बार जुन छ, त टप बारको के हुन्छ भने यो एल पोर्सन जुन हेरिराख्नु भएको छ, एल पोर्सन तपाईँको कहाँदेखि कहाँसम्मको एलडी हो, एलडी अथवा डेभलपमेन्ट लेन्थ हो भने यो यहाँदेखि लिएर फेसको कलमसम्मको लेन्थलाई के भन्छ, डेभलपमेन्ट लेन्थ भन्छ। र टप बार छ भने त्यसको तपाईँको डेभलपमेन्टको डाइरेक्सन कता हुन्छ, तलतिर हुन्छ। यदि बटम बार छ भने तपाईँको डेभलपमेन्ट लेन्थ अथवा यो लेन्थको डाइरेक्सन कता हुन्छ, अपवार्ड हुन्छ। यो अपवार्ड र डाउनवार्ड किन गर्यो भने जस्ट राम्रो बन्डिङ होस्, राम्रो एकदम त्यहाँ हुन्छ नि कलम र बिमको बिचमा एकदम राम्रो बोन्ड होस् भनेर भोलि गएर लोडहरू सेस्मिक लोड भएर तपाईँ सुए हुन्छ, सुएहरू पढ्नुभयो होला कि जति बेला तपाईँको फोर्स लाग्छ त कलम फ्रेममा पढ्नुभयो होला कि सुए हुन्छ, कुनै पनि फ्रेम सुए हुन्छ।
त यदि स्वे भयो भने त्यति बेला बोन्डै भएन भने तपाईँको के हुन्छ, कलम र बिमको यो जुन जङ्सन जुन छ त्यहाँ क्र्याक आउँछ, जसको कारणले गर्दा तपाईँको बिममा पनि डिफेक्ट र कलममा पनि डिफेक्ट आउँछ। खास गरी बिमै तपाईँको के हुन्छ, स्याक भइहाल्छ, स्ट्रक्चरै कोल्याप्स हुन्छ। त्यही भएर एकदम डेभलपमेन्ट लेन्थ तपाईँको यदि यो जङ्सनमा छ भने, बिम र कलमको पोइन्टमा छ भने यसलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। र यसको भ्यालु कति राख्ने भने the value of development length is, तपाईँ कुनै ठाउँमा 50D use गर्नुभयो, जेनरली 50D use हुन्छ, अनि 60D पनि हुन्छ। अब यो डेभलपमेन्ट लेन्थ भ्यारी हुन्छ, यो डेभलपमेन्ट लेन्थहरू तपाईँको फिक्स हुँदैन। भोलि गएर ठुलै भुइँचालो आइदियो भने नेपाल स्ट्यान्डर्ड कोडले यसलाई चेन्ज गर्छ, फेरि बढाउँछ। यो कुराहरू फिक्स हुँदैन, यो कुराहरू अपडेट भइराखेको हुनुपर्छ। सुरु सुरुमा पहिला 48D थियो, त्यसपछि त तपाईँको 50D भयो, अनि अहिले अब तपाईँको 60D पनि युज भइरहेछ। त त्यही भएर यो कुराहरू एज पर ड्रइङ र स्पेसिफिकेसनमा जे प्रोभाइड गरेको हुन्छ होइन, त्यो युज गर्नु होला। तपाईँको ड्रइङमै नोटमा दिएको हुन्छ, यति युज गर्नुहोस्। त डेभलपमेन्ट लेन्थ भनेको यो हो, तपाईँको बिमको फेसदेखि लिएर तपाईँको जुन यो डिस्टेन्स छ यति हाम्रो के हो, एलडी हो। अब यति बेला अर्को पनि कुरा यहाँ ध्यान दिनुपर्ने हुन्छ कि अब यो यल पोर्सन कति गर्ने, यो यल पोर्सन कति गर्ने, डेभलपमेन्ट लेन्थ मानौ 60D छ होइन, त 60D छ भने हामी जेनरली कति हुन्छ, 96 सेन्टी हुन्छ। त 96 सेन्टीमा यो पार्ट कति राख्ने, त सुरुमा हामीलाई यो जुन होरिजेन्टल डिस्टेन्स छ यो निकाल्नुपर्छ। यो के कसरी निकाल्ने भने तपाईँको यो कलमको तपाईँको विड्थ, यो जुन छ तपाईँको कलमको तपाईँको साइज दिएकै हुन्छ, साइजबाट केही गर्नु पर्दैन, यो साइडको क्लियर कभर घटाइदिनुपर्छ र लङ्गिच्युडनल बार जुन गएको हुन्छ नि यहाँबाट त्यो बारको डाया घटाइदिनुपर्छ र 1 सेन्टी हामी सेफ्टीको लागि सेफ्टी पनि युज गर्नुपर्छ। एज अ साइट इन्जिनियर काम गरिराख्नु भएको छ भने तपाईँको 1 सेन्टी हामी यति बेला अलिक कमै राख्नुपर्छ, किनभने तपाईँको जुन जति बेला डन्डीहरू ल्याप भएर आउँछ त ल्याप भएर आउँदाखेरि 1 सेन्टी पनि बढिदियो भने तपाईँको यो के हुन्छ भने पोजिसन अलिक बाहिर, यो जुन हुक जुन छ बाहिर गइहाल्छ। त्यही भएर 1 सेन्टी जति हामी के गर्ने, सेफ्टी युज गर्ने, त सेफ्टी मतलब वर्केबिलिटी बढाउनको लागि। त त्यही भएर यो डिस्टेन्स हाम्रो पत्ता लागिसकेपछि 96बाट यो घटाइदियो भने आफै आइदिन्छ। 96 भनेको 16 एमएमको यदि डन्डी छ भने, 20 एमएमको डन्डी तपाईँको छ भने 120 सेन्टी हुन्छ। हस्, thank you. अब ल्याप सिस्टम अफ कलम। अब हामी तपाईँहरूलाई थाहै होला, कुन मानौ 4 स्टोरी 5 स्टोरी बिल्डिङ बनिराखेको हुन्छ भने तपाईँको एकैचोटि 12 मिटरको डन्डी त उभाउन मिल्दैन, धेरै कारणहरू छ त्यसको। के के कारण छ, वर्केबिलिटी नै मान्छे नै उठाउन सक्दैन तपाईँको, त त्यति बेला हामीलाई ल्याप प्रोभाइड गर्नुपर्ने हुन्छ। त कलममा बिममा कहाँ कहाँ ल्याप प्रोभाइड गर्ने त्यसको बारेमा म भन्न गइरहेको छु। अब अर्को पनि कुरा छ, जस्तै यहाँ L/4 height above ल्याएको छ मैले कुनै ठाउँमा, कुनैमा L/3 use हुन्छ होइन, त्यसको बारेमा पनि म भन्छु। अब the column have a single lap zone as shown in drawing, म तपाईँहरूलाई ड्रइङ पनि हेराउँछु। कलममा के हुन्छ भने एउटा सिङ्गल मात्र ल्याप जोन हुन्छ, त्यो तपाईँहरूलाई म हेराउँछु। त्यसै गरी lap bar in column L/4 height above the plinth beam or the ground अथवा फर्स्ट सेकेन्ड स्ल्याब बिम भनेको मतलब के भयो भने सुरुमा हामी ल्याप त प्लिन्थ ग्राउन्ड प्लिन्थ जुन बिम हुन्छ त्यो माथि नै दिनुपर्ने हुन्छ। त्यो माथि दियो भने त्यही प्लिन्थ बिमबाट L/4 मानौ हाइट कति छ बिल्डिङको, 3 मिटर छ भने 75 सेन्टी अप गरेर त्यसपछि ल्यापको काम हामीलाई सुरु गर्नुपर्छ, ल्यापको डिस्टेन्स एड गर्नुपर्छ। त्यसै गरी lap length of bar is equal to the development length of bar use in column. Generally तपाईँको ल्याप लेन्थ र डेभलपमेन्ट लेन्थ बराबरै युज हुन्छ। यदि कुनै ड्रइङमा यदि फरक दिएको छ भने तपाईँ फरक युज गर्नुहोला। त्यसै गरी the value of lap length is 60 into dia of bar. Lap लेन्थको पनि के हुन्छ, 60 इन्टु डाया अफ बार। यदि 50 D development length दिएको छ भने तपाईँ 50 D नै युज गर्नु होला। अनि अर्को कुरा, when the two different dia of bar lap each other then take the smaller value of lapping length among the two dia. मानौ तपाईँको फुटिङबाट 20 mm को रिबार गइरहेछ, फर्स्ट फ्लोर पछि तपाईँको 16 mm डन्डी त्यहीमा एट्याच हुन्छ, त त्यति बेला 20 mm डन्डीको कति हुन्छ डेभलपमेन्ट लेन्थ, यदि 60 डायाको कन्सेप्टले गयो भने 120 सेन्टी हुन्छ। त्यसै गरी अब 16 mm को डन्डी युज भइरहेछ, रिबार त्यहाँ ल्याप भइरहेछ भने हामी त्यहाँ 16 इन्टु 60 गरेपछि 96 सेन्टी आउँछ। त 120 सेन्टी र 96 सेन्टीमा मध्ये हामी 96 सेन्टी युज गर्छौँ।
अनि अर्को पनि कुरा छ के, only 50% of lap is provided in single lap zone। तपाईँ कोलम होस् चाहे बिम होस्, जहाँ युज गर्नुहोस् तर मोर देन 50% ल्याप युज गर्नु हुँदैन। एउटा जेनरली भन्दाखेरि ल्याप भनेको के हुन्छ भने एउटा विक पोइन्ट हो। ल्याप त यदि हाम्रो स्मल स्टोरीको बिल्डिङ छ भने यदि सफिसियन्ट हामी वर्केबिलिटी राम्रोसँग भइरहेछ भने हामी ल्याप नदिँदा पनि हुन्छ, जरुरी छैन कि ल्यापै दिनुपर्छ। यदि ल्याप दियो भने कुनै पनि स्ट्रक्चरले के भनिरहेछ भने कि मलाई एउटा सेक्सनमा मोर देन 50% ल्याप नदेऊ भनेर भनिरहेछ। यसको मतलब के, मानौ कलम छ भने तपाईँको कलममा मानौ 12वटा डन्डी छ भने एक ठाउँमा ल्याप गर्नुहुन्छ भने 6वटा डन्डी मात्र ल्याप गर्नु, रिबार ल्याप गर्नुहोस्, अर्को जोनमा लग्नुपर्छ 6वटा। एकै जोनमा हामीलाई सबै रिबार तपाईँको के हुन्छ भने ल्याप गर्न मिल्दैन। किन मिल्दैन भने तपाईँहरूलाई पनि म यहाँ भन्छु, तपाईँहरूले बेन्डिङ मोमेन्ट डायग्रामहरू फ्रेम स्ट्रक्चरमा पढ्नुभयो होला, त्यही कुरा यो कन्सेप्ट युज हुन्छ। म एउटा यहाँ यो ड्रइङबाट नै म यहाँ ल्याएको छु, जुन हाम्रै जुन म फ्लो गरिरहेको छु ड्रइङ।
L/2 हुन्छ होइन lap zone sir, L/4 भन्नुभयो तपाईँ।
हजुर
कलममा L/2 हुन्छ ल्यापिङ जोन होइन सर?
सर, ल्यापिङ जोनको मैले कुरै गरेँ होइन सर, मैले ल्यापिङ जोनको कुरै गरेको छैन।
बिममा L/4।
मैले यहाँ के भनेको छ भने यहाँ हेर्नु, lap bar in column L/4 height above the plinth beam मैले भनेको छ। भनेको मतलब L/4 part छोडेर मैले ल्याप लिने, जुन ल्याप जोन आउँछ त्यो L/2 हुन्छ।
ए
जोनको मैले कुरा गरेको छैन, जोनको मैले कुरा गरेको छैन, मैले जस्ट L/4 छोडेर तपाईँ ल्याप दिनुहोस् भनेर मैले मात्र भनेको छ।
ए।
ल सर, यहाँ हेर्नुहोस्, यो मैले यहाँ एउटा बेन्डिङ मोमेन्ट डायग्राम जुन हाम्रो जुन पनि फ्रेममा तपाईँहरूले पहिल्यैदेखि पढ्नुभयो होला, यस्तै बेन्डिङ मोमेन्ट डायग्राम हुन्छ तपाईँको कलमको। अब त्यहाँ धेरै किसिमको पनि हुन्छ फेरि, तर यो यदि फुल्ली तपाईँको मतलब साइडबाट लोडहरू यदि स्वे कन्डिसन छैन भने त्यति बेला यही तपाईँको के हुन्छ भने तपाईँको बेन्डिङ मोमेन्ट डायग्राम हुन्छ। हेर्नुहोस् के भनेको छ भने यो पोइन्टमा बेन्डिङ मोमेन्ट कति हुन्छ, जिरो हुन्छ। त जहाँ बेन्डिङ मोमेन्ट जिरो हुन्छ त्यसले के इम्प्लाइज गर्छ भने यो पोर्सनमा बेन्डै हुँदैन। त जुन पोर्सनमा बेन्ड हुँदैन भने त्यही पोर्सनमा ल्याप हाल्यो भने हामीलाई स्ट्रक्चरमा कुनै इफेक्टै हुँदैन। अब जहाँ बेन्ड हुन्छ त्यहाँ तपाईँ हाल्नुभयो भने भोलि गएर क्र्याक हुन्छ त्यो स्ट्रक्चर। अब म तपाईँहरू तर हेर्नुहोस् यहाँ यो पोइन्टमा न बेन्डिङ मोमेन्ट जिरो हुन्छ, तर एज अ लेन्थमा त बेन्डिङ मोमेन्ट जिरो हुँदैन। त्यही भएर यो पोइन्टमा हामी पोइन्टमा त ल्याप गर्न सक्दैनौँ। त्यही भएर के गरिन्छ भने एभरेज लिन्छ, यता नेगेटिभ बेन्डिङ मोमेन्टतिर पनि हाफ लिने गर्छ र उता पनि पोजिटिभ बेन्डिङ मोमेन्टतिर पनि के गर्छ हामी हाफ पोर्सन लिन्छौँ। भनेको मतलब के हुनु पर्यो भने तपाईँ यस सर, हेलो,
एक्सक्युज मी सर, यो लिङ्क पाउनु पर्यो सर एटेन्डेन्सको लागि, लिङ्कै पाइरहेको छैन कतै त।
लिङ्क च्याटमा छ क्या, च्याट हेर्नुहोस्।
एकचोटि फेरि च्याट बक्समा हाल्न मिल्छ भने हालिदिनु न सर, त्यो पाइनँ।
सर, ट्रेनिङ आजको सेसन सकेपछि तपाईँहरूले टेलिग्राम ग्रुपमै पाउनुहुन्छ। अहिले क्लास गरौँ न सबजनाहरू, लिङ्क हालिदिएपछि सबजना कता कता एब्सेन्ट भयो हेर्नु न, 223 जना
ए हस्,
ल सर,
मात्रै छ।
हस् सर, ल हस्
ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, धन्यवाद।
सर, म्युट गरिदिनु होला सर कृपया। बिचमा अलि तपाईँहरूले लिङ्क जान्छ, अब यहाँ भनिराखेको बेला अब कि क्वेसन त ठिकै हुन्छ, तर अब एक्स्ट्रा कुरा आयो भने फेरि डिस्टर्ब हुन्छ, त्यही भएर लिङ्कहरू पठाइदिनुहुन्छ सरहरूले, त्यसको लागि टेन्सन लिनु पर्दैन। म के भनिरहेको थिएँ भने यो पोइन्टमा जुन बेन्डिङ मोमेन्ट जिरो हुन्छ त पोइन्टमा त ल्याप गर्न मिल्दैन, त पोइन्टमा ल्याप गर्न मिल्दैन भने हामी के गर्छौँ भने यो पोजिटिभ बेन्डिङ मोमेन्ट र नेगेटिभ बेन्डिङ मोमेन्टको के गर्छौँ हामी एभरेजमा लिन्छौँ। त केही पोर्सन यता जान्छौँ र केही पोर्सन यता जान्छौँ, मतलब कति जाने त जुन ल्याप हुन्छ नि, जस्तै यहाँ जुन यो पोर्सन जुन ल्याप हेराएको छ नि, यो जुन यसको ल्यापको एलडीको जुन आधा हुन्छ नि त्यो ठ्याक्कै यहाँ पर्नु पर्यो। एलडीको जुन आधा हुन्छ, एलडीको जुन हाफ हुन्छ त्यो भनेको सेन्टर हुन्छ ल्यापको। त सेन्टर अफ ल्याप कहाँ पर्नु पर्यो, जहाँ बेन्डिङ मोमेन्ट जिरो हुन्छ त्यहाँ पर्नु पर्यो। अनि तपाईँको मोर स्टेबिलिटी गेन गर्छ त्यसले। र अब हेर्नुहोस् यहाँ किन हालेन हामी L/4 part किन छोड्यो, हेर्नुहोस् त यहाँ म्याग्निच्युड के छ तपाईँको बेन्डिङ मोमेन्टको धेरै छ, यहाँ टपमा पनि के छ धेरै छ। त जहाँ बेन्डिङ मोमेन्ट हुन्छ त्यहाँ धेरै भयो भने त्यसले तपाईँलाई के गर्छ, भोलि गएर तपाईँको सुए भयो स्ट्रक्चर भने त्यहीँबाट बेन्ड भएर के गर्छ तपाईँको स्ट्रक्चरलाई फेलर बनाइदिन्छ। त्यही भएर कलममा एकदम ध्यान दिनुपर्छ ल्याप। यदि तपाईँको ल्याप मिलेको छैन भने भोलि गएर तपाईँको साइट इन्जिनियर हुनुहुन्छ भने तपाईँको जो सिनियर इन्जिनियरहरू अथवा चेक गर्न जुन इन्जिनियरहरू, सुपरभिजन इन्जिनियरहरू आउनुहुन्छ, उहाँहरूले तपाईँको कार्यलाई के गर्छ, पुरै फेरिदेखि गराउँछ। त्यही भएर ल्याब भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। कहाँ हाल्ने, मोर देन 50% नहाल्ने, र हाल्ने भने कहाँ हाल्ने, ठ्याक्कै ल्याब जोनमा हाल्ने। ल, अब cutting length of longitudinal bar for column. अब cutting length of longitudinal bar यो खास गरी तपाईँको के हुन्छ भने जति बेला म बार बेन्डिङ सेड्युल गर्छु होइन, त्यति बेला तपाईँलाई एकदम डिस्क्राइब मतलब एकदम फुल रूपमा म त्यति बेला भन्छु, पुरै भन्छु, तर जेनरल कन्सेप्ट यहाँ म दिइरहेको छु हजुरहरूलाई, किनभने म यहाँ तपाईँको ल्याबको रिबारको यहाँ मैले प्रोभाइड गरेको छैन। जस्ट जुन छ तपाईँ फाउन्डेसन मेसबाट यदि उठाउनुहुन्छ भने, कलम तपाईँ प्लेस गर्नुहुन्छ भने त्यति बेला कति कटिङ लेन्थ हुनुपर्छ एज पर ड्रइङको आधारमा, त्यो म तपाईँहरूलाई भन्न गइरहेको छु। र त्यसको लागि एउटा कुरा हेरिदिनु पर्यो सर, यहाँ एउटा म ड्रइङको रिफरेन्स ल्याएको छु, जसको ड्रइङको हेर्नुहोस् यहाँ ground level, hello ground level, यो जुन ग्राउन्ड लेभल यहाँ देखाइएको छ हेर्नुहोस्, यो टोटल डिस्टेन्स कति छ हाम्रो, यो पिसिसी को टप लेभलदेखि लिएर यो ग्राउन्ड लेभलसम्मको डिस्टेन्स हाम्रो 1500 छ। अनि 1500 देखि लिएर 450 जुन हाइट जुन देखिन्छ यो भनेको हाम्रो प्लिन्थ बिमको टप प्लिन्थ लेभलको डिस्टेन्स, मतलब यो हाइट हुन्छ 1500 प्लस 450 एड गरिदियो भने पिसिसीबाट 1500 प्लस 450 एड गरिदियो भने हामी कहाँ पुग्छौँ, प्लिन्थ लेभलमा पुग्छौँ, प्लिन्थ लेभलको प्लिन्थ बिमको टपमा पुग्छौँ। अनि अर्को कुरा पनि यहाँ हेर्नुपर्ने हुन्छ, यहाँ मैले बिमको एलडी हजुरहरूलाई हेराएको थिएँ, बिम र कलमको जहाँ जङ्सन हुन्छ त्यहाँको एलडी हेराएको थिएँ, र यहाँ फेरि हेराउन चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्सलाई के भनेछ, एलडी भनेछ। हेर्नुहोस् है, यो जुन छ टाई बिम, यो टाई बिम हो, टाई बिमको यो जुन सेन्टर छ यहाँ, यो जुन देखिन्छ हल्का तपाईँको यो स्लोप पोर्सन, या यो स्लोप पोर्सनदेखि लिएर यसरी जुन डिस्टेन्स गएको छ यति पोर्सन के हो हाम्रो एलडी हो, यो स्लोपसम्मको भनेको मतलब पिसिसीदेखि लिएर 4 2 600 mm को जुन हाइट छ त्यो लाइनमा यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्सलाई एलडी, यो पनि डेभलपिङ लेन्थ नै हो। फेरि यो पनि डेभलपिङ लेन्थ हामीलाई कहाँ कहाँ युज भयो, एउटा बिम र कलमको जङ्सनमा युज भयो, र एउटा तपाईँ जति बेला कलम प्लेसिङ गर्नुहुन्छ त यो फुटिङमा युज भयो। ल, त्यही कन्सेप्टले हामी अब कसरी रिबार काट्ने भनेर यहाँ अर्को पनि यो एकछिन यो तल जाँदैन। ल, अब एज पर ड्रइङ, म एज पर ड्रइङको आधारमा म एउटा जस्ट एउटा म यहाँ इक्जाम्पल हेर्न खोजिरहेको छु सर।
हेलो, आउँछ?
अब हेलो, हजुर हजुर सर,
हेलो, कतिवटा अझै स्लाइड बाँकी छ? हेलो,
अब छैन सर, चारवटा जति होला।
ए किनकि हाम्रो टाइम 8:30 बजीसम्म मात्र थियो, अब क्वेसन एन्सर पनि अलिक गर्नुपर्ने हुन्छ। बरु यो अब भोलि कन्टिन्यू गर्नु।
हुन्छ सर, त
अब चाहिँ क्वेसन एन्सर जे छ साथीहरूको सबको त्यो सोल्भ गर्नुहोस् है।
हस् सर, हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हस् ल,
हस् सर, हस्, thank.
हस्, thank you sir.
साथीहरू आफ्नो जे डाउट छ आजको क्लासमा त्यो सोधिदिनु होला उहाँलाई। र कृपया
सर, यो डेभलपमेन्ट लेन्थको चाहिँ स्लाइडमा एकपल्ट चाहिँ आउँछ सर, डेभलपमेन्ट लेन्थको स्लाइडमा।
सर, यो कलमको चाहिँ ल्याप चाहिँ।
एकछिन एक एक गरी सोधिदिनु न प्लिज।
एक एक गरी सोध्नु सर।
सर, यो डेभलपमेन्ट लेन्थको चाहिँ स्लाइडमा आउनुहोस् त एकपल्ट।
ए हजुर सर, भन्नु त।
Hello sir.
हजुर
हेलो सर, हामीले यो कलमको चाहिँ एक्चुअली सेन्टर, तपाईँले जस्तो बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि सेन्टरमा चाहिँ त कलमको चाहिँ बेन्डिङ मोमेन्ट जेरो आएको नि सर, होइन?
हजुर हजुर भन्नु न। हजुर
त्यसो भए मैले सेन्ट्रल,
होइन सर, यस्तो हुन्छ क्या, भन्नु भन्नु क्वेसन भन्नु।
त्यही भएर मैले सेन्टरमै ल्याप गरेँ बेटर होला नि सर। जस्तै H/4 छोडेर गरौँ भन्दा पनि सेन्टरमा गरे बेटर होला नि सर, होइन र ल्याप?
हजुर हजुर हेर्नु सर, तपाईँको के हुन्छ भने यो एउटा थम्स रुलको कन्सेप्टले, एउटा थम्स रुलको कन्सेप्ट हुन्छ। अर्को के हुन्छ भने स्ट्रक्चर जुन डिजाइन हुन्छ, तपाईँ ट्याबहरू जुनमा डिजाइन गर्छ होइन, त्यहाँ के गर्छ भने तपाईँको लोड त लगाउँछ, बेन्डिङ फोर्स लगाएपछि त्यहाँ अलरेडी के हुन्छ तपाईँको बेन्डिङ मोमेन्ट र सेयर फोर्स डेभलप हुन्छ होइन। त्यही सेयर फोर्स र बेन्डिङ मोमेन्टलाई नै ब्यालेन्स गर्ने गर्छ हामी इट्याबबाट।
त्यो कसरी ब्यालेन्स गरेछ, त्यो कसरी ब्यालेन्स गरेछ होइन। तपाईँको एल बाई फोर पार्ट जुन छोडेछ यहाँ होइन, एल बाई फोर पार्ट छोडेछ भने एल बाई फोर पार्ट पछि हामी जुन ल्याप दिने गर्छौँ त्योभन्दा यदि हाम्रो ल्याप क्रस भइदियो भने सेन्टरमा तपाईँले राख्नुभयो ठिक छ, तपाईँको 20 एमएमको डन्डी छ भने लगभग सेन्टरमा जान्छ। यदि मानव 12 एमएमको डन्डी रिबार छ भने तपाईँको के हुन्छ, सेन्टरमा राखेर त हुँदैन, किनभने ल्याप जोन तपाईँको कहाँ परिरहेछ, एल बाई फोर पछि परिरहेछ, त सेन्टरमा राख्न त मिल्दैन, किनभने यो त फिक्स छैन नि कि सेन्टरमै जिरो हुन्छ भनेर त फिक्स छैन, बेन्डिङ मोमेन्ट सेन्टरमै जिरो हुन्छ भनेर त फिक्स हुँदैन। त्यो एज पर ड्रइङ पनि फ्लो गर्नु होला सर, कि ड्रइङमा कहाँ भनेको छ, किनभने जुन इन्जिनियरले सिनियर इन्जिनियरहरूले जुन बनाएको हुन्छ त्यो बेन्डिङ मोमेन्ट र सेयर फोर्सलाई एकदम ब्यालेन्स गरेर त्यो पोजिसनलाई फिक्स गरेको हुन्छ सर।
हो सर।
यो एज अ थम्स रुलको कन्सेप्ट अनुसार हामीले एल बाई फोर छोड्छौँ, बेग्लै कुरा हो, तर यदि सुपर स्ट्रक्चरहरू छ भने, मेगा स्ट्रक्चरहरू छ भने त्यो एज पर हामीलाई ड्रइङै जानुपर्ने हुन्छ। यो फिक्स हुँदैन कि सेन्टरमै हाम्रो ल्याप के हुन्छ जिरो, त्यो कस्तो टाइपको लोड लागिरहेछ त्यहाँ त्योमा डिपेन्ड गर्छ सर।
सर सर
हजुर सर,
सर भनेपछि चाहिँ यो एच बाई फोर छोडेर सर होइन, जस्तै अब हाम्रो ड्रइङमा जस्तै एच बाई फोर छोडेर देखाउँछ नि सर, भनेपछि।
भन्नुहोस्।